पढ्छौँ है 9 च्याप्टर हैन। 9 च्याप्टरमा चाहिँ आजको हाम्रो शीर्षक चाहिँ के छ भनेपछि 오늘은 주제 हैन। आजको शीर्षक चाहिँ अलिकति ब्राइटनेस हाई नै छ है। ल, 지난 주말에 친구를 만났어요। 지난 주말 भनेको गत हप्तामा 친구를 साथीलाई 만났어요 भेटे भनेर भन्छ है। यो चाहिँ हाम्रो टपिक भयो। हिजो हामीले सिकिसकेको छौँ गत हप्तालाई छिनान्चु भन्छ, यो हप्तालाई इबन्चु भन्छ, अनि अर्को हप्तालाई थाम्चु भन्छ भनेर पनि हामीले सिकिसकेका छौँ। त्यसपछि छुजे भनेर हेर्नु त, छुजे भनेको चाहिँ विषय शीर्षक, शीर्षकमा चाहिँ छुमाल भन्छ, सप्ताहन्तको बारेमा, विकेन्डको बारेमा सिक्छौँ भने अहि वा मुन्ब भन्छ व्याकरण र शब्दावली र व्याकरणमा चाहिँ छुमाल 활동 भनेको सप्ताहन्तमा गरिने क्रियाकलाप अथवा गतिविधि, विकेन्डमा गरिने एक्टिभिटिजको बारेमा यो युनिटमा पढ्नेछौँ भने ग्रामरमा चाहिँ थोङसा 형용사 अत भनेको थोङसा क्रियामा पनि लाग्ने अनि 형용사 भनेको विशेषणमा पनि लाग्ने, अत भनेको चाहिँ पास्ट फर्म बनाउँदाखेरि जस्तो मक्ता खानुको मगयो है, मगयो भनेको खान्छु भन्ने हुन्छ, यसैलाई खाए भन्नलाई त मगसयो बनाउनु पर्छ।
먹었어요.
हो, यही अत भन्ने ग्रामरको बारेमा अत, आत, हेत है, यसरी यस ग्रामरको बारेमा पढ्छौँ भने अर्को हाम्रो ग्रामर छ म्यङसा प्लस दो भनेको, दो भनेको पनि है, पनि जस्तो म यो पनि खान्छु यो पनि खान्छु भन्दाखेरि पनि भन्दाखेरि है इङ्ग्लिसमा भन्दाखेरि एएलएसओ अल्सो है, यसको यो ग्रामरको बारेमा पढ्छौँ। त्यसपछि 활동 भन्छ, 활동 भनेको एक्टिभिटिज, गतिविधि अथवा क्रियाकलापमा चाहिँ 주말에 한 일 이야기하기 भनेको सप्ताहन्तमा गरेको कामको बारेमा कुराकानी गर्ने, अनि 주말에 한 일 읽고 भनेको विकेन्डमा तपाईँहरूले गरेको कामलाई चाहिँ लेख्ने, सिक्ने, रिडिङ गर्न सक्ने, सरी इक्को भनेको रिडिङ पढ्न सक्ने, अनि सुगी भनेको राइटिङ लेखाइ गर्ने बारेमा पढ्छौँ भने मुनवा वा छङ्बो भन्छ संस्कृति र जानकारीमा चाहिँ 한국인의 주말 활동 कोरियनहरूको सप्ताहन्तको क्रियाकलाप, कोरियनहरूले सप्ताहन्तमा विकेन्डमा के के गर्छ त भन्ने विषयमा चाहिँ हामीले पढ्ने गर्छौँ। ओके, ल अब हेर्नुहोस् त, जस्तो यहाँ चाहिँ ट्रेकिङ गएको छ अथवा सानै खादा पहाडमा जानु होइन, अथवा थुङसानुल हादा भन्छ होइन, यसरी देख्न सक्नुहुन्छ पिक्चर खुरिममा पनि। त्यसपछि यहाँनिर चाहिँ साथीहरू भेटघाट गरेर के गरिरहेको छ, मेक्चु हान्जान गरिरहेको छ होइन, रक्सी खाइराखेको छ भने यहाँनिर चाहिँ खोङ्ने खादा भन्छ, यो पार्कमा गएर अब बच्चाले चाहिँ छाजनगरुल थाको इत्ता होइन, साइकल चढिराखेको छ। ल अब यहाँनिरको थोरै वाक्यलाई हामी एकछिन पढ्छौँ। 이 사람들은 주말에 뭐 해요?
이 사람들은 주말에 외식해요.
이 사람은 산책해요.
이 사람들은 주말에 회식해요. अथवा 친구를 만나요. अथवा 이 사람들은 주말에 공원에 놀러 가요. अथवा 공원에 가서 뭐 해요? 공원에 가서 자전거도 타고 아니면 산책도 해요.
산책도 해요.
है, यसरी भन्न सकिन्छ। अब मैले तपाईँहरूलाई 질문 गर्छु, 여러분은 주말에 뭐 해요?
전 여러분의 친구를 만났어요.
그래요?
네.
ओके, अनि यहाँनिर अर्को हाम्रो गीता म्याम, गीता म्याम हजुर 주말에 뭐 해요? आउनु भएको छैन आज?
आछु सर, आछु, म सधैँ आउँछु।
ल सधैँ आउनुहोस् ल। ओके, गीतासी होइन होइन, न कुनै पनि दिन क्लास स्किप नगरेर है 결석하지 말고 계속 참석해 보세요.
भन्न नजाने पनि आउँछु। हजुर।
오케이. 기타씨 주말에 뭐 해요?
저는 주말에 한국어 के भन्ने पढाएको छु भन्ने।
저는 주말에 한국어를 배워요. अथवा 한국어를 공부해요.
한국어를
अथवा 한국어를 읽어요. अब 읽어요 चाहिँ प्रायः जसो 책을 읽다, किताब पढ्छु भन्दाखेरि भन्दा हुन्छ। कोरियन भाषा चाहिँ सिक्छु अथवा कोरियन भाषा चाहिँ अध्ययन गर्छु हुन्छ। कोरियन भाषा सिक्छु भन्नलाई चाहिँ 한국어를 배우다, अनि अध्ययन गर्छु भन्नलाई चाहिँ 한국어를 공부하다 यसरी भन्नु होला है। ओके, त्यसपछि अब 공부하다 हेर्नुहोस् त, 공부하다 हादा भनेको अध्ययन गर्नु, अध्ययन गर्नु।
공부하다।
त्यसलाई इङ्ग्लिसमा चाहिँ स्टडी भन्छ नि, STUDY, study. Okay, ल त्यसपछि यसलाई यता राख्दा राम्रो। ल त्यसपछि हेर्नुहोस् त, त्यसपछि चाहिँ छुमारे मोहे सप्ताहन्तमा है, सप्ताहन्तमा के गर्नुहुन्छ, यागी पस्यो कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। सप्ताहन्तमा हामीले के गर्छौँ त? ल म यसलाई पढ्छु, यसमा नेपालीमा के के भन्नुपर्छ यसलाई तपाईँहरूले चाहिँ भनी हेर्नुहोस्, इफ जान्नु भएन भने म छँदैछु। ओके, ल छिबेस सिधा भनेको के हो?
घरमा आराम गर्नु।
घरमा आराम गर्नु।
आराम गरेको।
सबैले माइक चाहिँ अनम्युट गरेर भन्नुहोस् है, घरमा आराम गर्नु। 청소를 하다
सफा गर्नु।
सरसफाइ गर्नु।
सरसफाइ गर्नु।
सफाइ गर्नु।
सरसफाइ गर्नु। 빨래를 하다
कपडा धुनु।
कपडा धुनु।
कपडा धुनु, लुगा धुनु। त्यसपछि 축구를 하다
फुटबल
फुटबल
फुटबल खेल्नु।
फुटबल खेल्नु। 산에 가다
पहाड
पहाडमा जानु।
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 हाइकिङ जाने हो क्या?
पहाडमा जानु है। 산책 하다 भनेको
हिँडडुल गर्नु।
हिँडडुल गर्नु।
हिँडडुल गर्नु।
यताउता गर्नु।
हिँडडुल गर्नु। 친구를 만나다 भनेको
साथी भेट्नु।
साथीलाई
साथीलाई भेट्नु।
अनि 아르바이트를 하다 भनेको
पार्ट टाइम जब गर्नु।
एक्स्ट्रा काम, पार्ट टाइम गर्नु।
जब गर्नु।
काम गर्नु।
अरबाइट गर्नु।
हो, 아르바이트를 하다 भनेको पार्ट टाइम काम गर्नु भन्ने हुन्छ। यसलाई चुरिमाल्लो भनेको अथवा छोटो भाषामा चाहिँ आल्बा भनेर भन्छ कि प्रायः जसो 아르바이트 भनेको 이거는 यो अलिकति लामो भयो होइन, लामो भयो, सर्टकटमा प्रायः जसो म्याक्सिमम युज गर्ने शब्द भनेको
आल्बा।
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 मैले चाहिँ आल्बा गरेँ अथवा म चाहिँ आल्बा गर्छु भन्छ नि। आल्बा भनेको खासमा के रहेछ? 아르바이트, 아르바이트 पार्ट टाइम काम गर्नु है, पार्ट टाइम जब गर्नु। ओके, 한국어를 배우다 भनेको
कोरियन भाषा सिक्नु।
कोरियन भाषा सिक्नु।
भाषा पढ्नु सिक्नु।
हो, अब भन्नु पर्यो सप्तान्त 주말에 뭐 해요? 저는 주말에 한국어를 배워요. ल अब यति धेरै कुराहरू हेरेर तपाईँहरूले अब यो भनेको यो भन्ने त थाहा पाउनुभयो, त्यो सँगसँगै यो चाहिँ कसरी लेखेको छ भन्ने त्यो कुरालाई पनि अहिले बेसिक लेभलदेखि नै नोटिस गरेर जानु होला है।
배워요।
त्यो गरेपछि पछि तपाईँ 3 लेभल 4 लेभलमा जाँदा चाहिँ सुगी गर्नुपर्छ क्या, त्यहाँनिर चाहिँ सुगी राइटिङ गर्दा चाहिँ तपाईँले शुद्ध अशुद्ध भन्छ नि नेपालीमा, त्यो लेख्न सक्नुहुन्छ। त्यसैले जस्तो छुक्कुरुल हादा भनेको त फुटबल खेल्नु हो होइन, जस्तो इन्सा गर्दा पनि 안녕하세요 त भन्छ, ल अब लेख्न सक्नु पनि त पर्यो होइन त। जस्तो 안녕하세요, ल अब बोल्न सके सँगसँगै राइटिङ सुगी पनि गर्न सिक्नुपर्छ। त्यो भनेको एकैचोटि आउँदैन, अहिलेदेखि नै सिक्दा चाहिँ एकदम के हुन्छ, राम्रो हुन्छ। ओके, म तपाईँहरूलाई 내가 질문해 볼 테니까 여러분 다들 대답해 주시면 돼요. 대답해 주세요. 여러분 주말에 뭐 해요?
집에서 쉬었어요.
주말에 한국어를 공부해요.
오케이. अब 개인적으로 पर्सनल्ली म सोध्छु, पर्सनल्ली एकजनालाई, जस्तो गङ्गा सी, गङ्गा म्याम आउनु भएको छ? गङ्गा म्याम आज एब्सेन्ट हुनुहुन्छ जस्तो छ। त्यसपछि पुरुषोत्तम सर।
हजुर सर।
ल हजुरलाई मैले सोध्छु, यहाँ मध्ये हेरेर भने पनि भयो अथवा योभन्दा अलि बाहिरको भन्छु भन्दा पनि भयो। पुरुषोत्तम सी 주말에 뭐 해요?
저는 주말에 친구를 만났어요.
저는 यसरी है, पुरुषोत्तम सी 주말에 뭐 했어요 भनेर के गर्नुभयो भनेपछि 친구를 만났어요 भन्नु पर्यो। 주말에 뭐 해요 के गर्नुहुन्छ भनेपछि 친구를 만나요। मैले नर्मल्ली भन्न खोजेको प्रेजेन्टमा क्वेसन गर्छ भने है, अथवा हेन्जे सिजे भन्छ कोरियन भाषामा, वर्तमान कालमा प्रश्न गर्छ भने प्रेजेन्टमा नै एन्सर दिने। अनि ख्वाग सिजे भन्छ, ख्वाग सिजे होइन, यो भनेको पास्ट फर्ममा क्वेसन गर्छ भने पास्टमा नै रिप्लाई दिने गर्नुपर्छ। ल ओके, 여러분은 주말에 뭐 해요? 이야기해 보세요. कुराकानी गरी हेर्नुहोस् भन्छ होइन, नर्मली हामीले गऱ्यौँ। 주말에 뭐 해요? सप्ताहन्तमा के गर्नुहुन्छ? 한국어를 배워요. कोरियन भाषा सिक्छु अथवा 아르바이트를 해요. 친구를 만나요.
만나요.
축구를 해요.
해요.
산에 가요.
가요.
산책을 해요. अथवा 산책해요.
해요.
यति भन्दा पनि हुन्छ। ल ओके, त्यसपछि अब हामीले पढ्ने आजको ग्रामर छ थोङसा ह्यङयङसा। यो चाहिँ दुवैसँग लाग्छ है, क्रियापदसँग पनि लाग्छ, विशेषणसँग पनि लाग्छ। यो अत भनेको अत, आत, हेत, यत भनेर चार प्रकारको। अब यसरी त्यो अवस्था हेरी हेरी हुन्छ। जस्तो एकैछिन पख्नु त ल, यो पेनलाई चाहिँ यतातिर राख्दा चाहिँ सहज हुन्छ। ल ओके, अब यहाँनिर हेर्नुहोस् त, यो मुन्जाङ वाक्य पढ्नु त के लेखेको छ? 과거에 일어난 일이나 과거의 상태를 말할 때 사용해요 भन्छ। यो भनेको के हो भनेपछि 과거에 일어난 일 भनेको 과거 भनेको पास्ट अथवा भूतकालमा उत्पन्न भएको अथवा देखा परेको काम अथवा 과거에 भूतकालको अथवा विगतको 상태를 अवस्थालाई 말할 때 भन्दाखेरि सा용해요 प्रयोग गरिन्छ भनेपछि नर्मल्ली यति वाक्यबाट हामीले के बुझ्यौँ भनेपछि बितिसकेको कुनै पनि कुरा अथवा कामको बारेमा भन्नुपर्दा आत अत यो ग्रामरको प्रयोग गरिन्छ। यो चाहिँ केसँग लाग्छ? थोङसा क्रियापदसँग पनि लाग्छ, ह्यङयङसा विशेषणसँग पनि प्रयोग गरिन्छ। यति कुरा चाहिँ हामीले बुझिदिनु पर्यो। जस्तो यहाँनिर हेर्नुहोस् त, अझै म हेस्सयो भन्छ, हिजो के गर्नुभयो? छिनगुरुल मान्नादाबाट मान्नासयो भन्ने बनायो। अब म तपाईँहरूलाई थोरै एउटा सोध्छु है, अब तपाईँहरूलाई एउटा यस्तो छेगल सादा, ल यो चाहिँ मैले एउटा वर्ड दिएँ, यसलाई चाहिँ तपाईँहरूले यस्तै बनाएर बनाउनु पर्यो। अझै म हेस्सयो,
어제 책을 샀어요.
어제는 책을 샀어요.
सासयो। अब एकछिन यता पढौँ, त्यसपछि यो आशय असय कसरी बनाइन्छ थोरै अलिकति डिस्क्राइब दिन्छु है। कति साथीले त पहिले नै जानिसक्नु भएको छ होला, कति साथीलाई चाहिँ यो ग्रामर अलिकति थाहा छैन, उहाँहरूको लागि भनेर एकचोटि फेरि म समराइज गरेर भनिदिनेछु है। अहिले यताको सेन्टेन्स पढौँ है त। 예문 भनेको चाहिँ उदाहरण वाक्य हो है, इक्जाम्पल सेन्टेन्स। खाना भन्छ, 오늘 아침을 먹었어요। आछिम भनेको बिहान हुन्छ, तर आछिमुल मक्ता भन्ने बित्तिकै बिहानको खाना भनेर बुझ्नुपर्छ है। 오늘 आज चाहिँ आछिमुल 먹었어요, बिहानको खाना खानुभयो भनेर प्रश्न गर्छ। आनियो आन 먹었어요, छैन नि खाएको छैन अथवा होइन खाएको छैन भन्ने कुरा भयो। 저는 작년에 한국에 왔어요। यो 작년 भनेको के हुन्छ?
गत वर्ष।
गत वर्ष।
작년 भनेको गत वर्ष हुन्छ। खुम्न्यन पनि भन्छ है गत वर्षलाई, खुम्न्यन पनि भन्छ, खुम्न्यन पनि भन्छ गत वर्ष भन्नलाई। र यहाँनिर अर्को तपाईँहरूले नोटिस गर्नुपर्ने कुरा चाहिँ के छ भनेपछि उच्चारणको नियम। हेर्नु त, कति साथीहरूले उच्चारणको नियम जान्नु भएको हुँदैन, त्यो कारणले छाग्नियन भन्नुहुन्छ। छाग्नियन हुँदैन कि छाङ्न्यन भन्नुपर्छ। फाच्छिममा ग आएर त्यसको लगत्तै पछाडि न अथवा म, लगत्तै पछाडि भनेको लगत्तै माथि, माथि न अथवा म आएमा फाच्छिमा आएको गको उच्चारण चाहिँ ङ भनेर गर्नुपर्छ। त्यसपछि प्लस पछाडि चाहिँ जस्ताको तस्तै हुन्छ। भनेको यदि न छ भने न नै उच्चारण गर्ने, अनि म छ भने म नै उच्चारण गर्ने। यति कुरा बुझ्नुपर्छ। त्यो कारणले गर्दा लेख्दाखेरि चाहिँ छाग्न्यन, उच्चारण गर्दाखेरि छाङ्न्यन, छाङ्न्यने 한국에 왔어요। गत वर्षमा लास्ट इयरमा चाहिँ कोरियामा आए भन्ने कुरा चाहिँ भएको छ। ओदालाई वासयो भन्ने बनायो। अब यहाँनिर तपाईँहरूलाई चाहिँ तिनवटा कुरा देखाएको छ है, आत, अत, हेत। अब यो सिम्पल छ, जस्तो हामीले आयो अयो बनाउँदाखेरि सिकेको थियौँ, सेम त्यस्तो नै हो। यदि आ अनि ओमा एन्डिङ छ भने चाहिँ आत भनेर बनाउनु पर्छ। जसरी हामीले आ अनि ओ हुँदाखेरि आयो बनाएको थियौँ नि त होइन, जस्तो खादाको खायो बनाएको जस्तो खादा अब आमा एन्डिङ छ भने आशयोमा लानु पर्यो, त्यसैले खासयो हुन्छ। अब नर्मली तपाईँहरूलाई बनाउन त आउँछ, जस्तो मैले एउटा तपाईँहरूलाई उदाहरण दिएँ, इक्जाम्पल खादा भन्ने चाहिँ एउटा पूर्ण वाक्य हो है, खादा भनेको एउटा पूर्ण वाक्य हो। दा भन्ने है यो अक्षरलाई हटाइदिइसकेपछि हाम्रो खा भन्ने बच्यो। यसलाई चाहिँ धातु बस भन्छ, भब स्टिप, कोरियनमा भन्दाखेरि अगान भन्यो, यो खा मात्र बच्यो। अब यसरी पछिमा हेर्ने, पछाडि हेर्दा चाहिँ आ छ, यदि आ र ओ भएमा के हुन्छ? आत हुन्छ। यो बाहेकको अरू छ भने चाहिँ फेरि के हुन्छ? अत हुन्छ। अनि हादामा इन्डिङ भएको क्रिया अथवा विशेषण छ भने फेरि के हुन्छ? हेत हुन्छ है। अनि यी छ भने यस्तो यत भनेर गराउनुपर्छ। जस्तो खिदारिदाको खिदारयो, मासिदाको मासयो भने जस्तै मास्यसयो, खिदार्यसयो हुन्छ नि, सेम त्यस्तो। यो चाहिँ बुझिदिनु होला। जस्तो मासिदा, अब यो दा हट्यो, त्यसपछि मासी बच्यो, यसलाई चाहिँ फेरि मास्यसयो बनाउनुपर्छ। मासिदालाई बनाउँदाखेरि मास्यसयो। ओके, त्यसै गरी अब हामी यो कुराहरूलाई हेर्छौँ एकचोटि। म अगाडिको भन्छु, तपाईँहरूलाई चाहिँ पछाडिको भन्नुहोस् है। मान्नादाको
मान्यता।
यहाँनिर चाहिँ डाइरेक्ट लास्टमा यो भनेको चाहिँ फर्मल सेन्टेन्स हो है। यो भनेको फर्मल, यो नलगाएर यत्तिकै भनिदिइराखेको छ। मान्नादाको मान्नात्ता, खोदाको
पत्ता,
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 मक्ताको
मगत्ता,
मासित्ताको
मास्यत्ता,
मास्यत्ता,
मास्यत्ता है। अनि इरादाको
इलेत्ता,
हेत्ता,
खुङ्बुहादाको
खुङ्बुहेत्ता,
खुङ्बुहेत्ता।
ल, यति बुझिसकेपछि मैले अब तपाईँलाई एक दुईवटा सोध्नुपर्छ। जस्तो खुङ्बु हादाको के हुन्छ?
공부했다.
공부했다.
खुङ्बुहेत्ता। त्यसपछि इक्ताको के हुन्छ?
इल्गेत्ता।
일겠다.
इल्गेत्ता हुने कि इल्गत्ता हुने भयो है। जस्तो हामीले के बनाउँछौँ, बनाउँदाखेरि इल्गस्सयो हुन्छ कि हुँदैन?
इल्गस्सयो।
इल्गत्ता।
इल्गस्सयो है। त्यो तामा कन्फ्युजन हुनु चाहिँ, किनकि हामीले बनाउनु पर्ने भनेको वाक्य एन्डिङ यो माने हो। तपाईँले जस्तो नर्मली मैले सोद्धाखेरि खुङ्बु हादाको खुङ्बु हेस्सयो, इक्ताको के भन्नुहोस्? इल्गस्सयो भन्नुहोस्। यसरी भन्दा भयो। ल ओके, गङ्गा म्यामलाई मैले सोधेँ, म्याम हजुरलाई सादालाई चाहिँ आत अत यो हाम्रो भूतकाल बनाउने हामीले पढेको छौँ, यसलाई के बनाउन सकिन्छ भन्नुहोस् त सादालाई?
छत्ता।
म्याम चाहिँ मोबाइलै छोडेर हिँड्नु भएको जस्तो छ। ल सात्ता।
सात्ता।
ओके, रन्जु हुनुहुन्छ क्लासमा?
हजुर।
त्यसो भए तपाईँलाई म एउटा सोध्छु। जस्तो 친구를 만나다 이야기하다, 이야기하다। ल यसलाई बनाउनुहोस् त।
이야기 했다.
이야기했다। त्यसपछि साराङहादा, साराङहादाको के होला?
사랑했다.
साराङहेत्ता। त्यसपछि छादा, छादाको के हुन्छ?
자다 सुत्नु
छत्ता।
छाता।
छात्ता, छात्ता है। जस्तो छास्सयो भनेर हुन्छ नि त होइन?
छाता। ने।
अब अर्को लास्ट एउटा सोध्छु ल, इरोनादाको के हुन्छ?
일어났다. 일어났다.
일어났다। 네। 다들 진짜 잘했어요। ओके, टिकटकको साथीहरूले चाहिँ डबल ट्याप ट्याप गरिदिनुहोस् है, तपाईँहरू बिचैमा अडिए जस्तो लाग्यो। ओके, अब 1번मा हेर्नुहोस् त, 지난 주말에 뭐 했어요? 지난 주말 भनेको गत हप्तामा होइन, गत सप्ताहन्तमा। गत सप्ताहन्तमा के गर्नुभयो कुराकानी गरी हेर्नुहोस् भन्छ। जस्तो फोगी इक्जाम्पलमा हेर्नुहोस् त, 지난 주말에 뭐 했어요? गत सप्ताहन्तमा के गर्नुभयो भनेपछि सिजाङे खास्सयो, बजारमा गए। सिजाङे खादा, बजारमा जानुलाई सिजाङे खास्सयो भनेर गरायो है। यो पनि मैले लास्ट टाइम तपाईँलाई भनिदिएको थिएँ है। छुमाल भनेको शब्दको डिस्क्राइब, छु भनेको के हो? हप्ता, विक हो। माल भनेको अन्तिम, अन्तिम भनेको के हो? इन्ड। त्यसैले त हप्ताको अन्तिमलाई के भन्छ नेपालीमा भन्दा?
माल।
सप्ताहन्त भन्छ। अब इङ्ग्लिसमा भन्दाखेरि WEEKEND, weekend, यसरी भएको है।
Weekend.
यो छुमाल भनेको अब यसरी याद गर्नु होला। सप्ताहन्त भनेको छु भनेको जस्तो चु भनेको हप्ता हुन्छ, जस्तो इबन छु यो हप्ता, 다음 주 अर्को हप्ता है, 지난주 अथवा 저번 주 भनेको गत हप्ता है, त्यसरी हुन्छ। ओके, ल 1번लाई चाहिँ हाम्रो पुरुषोत्तम सरले चाहिँ बनाउनुहोस् त। 일하다 छ होइन, म प्रश्न गर्छु तपाईँलाई। 지난 주말에 뭐 했어요?
지난 주말에 일했어요.
일했어요. 그 다음에 2 नम्बर पनि हजुरले नै गर्नु त। 지난 주말에 뭐 했어요?
지난 주말에 한국어 숙제를 했어요.
네, 한국어 숙제를 했어요. 한국어 숙제 भनेको के हो भन्नु त?
कोरियन होमवर्क।
कोरियन भाषाको गृह कार्य गर्नु।
भाषाको होमवर्क।
होमवर्क भनेको त अङ्ग्रेजी शब्द भयो, नेपालीमा 숙제 भनेको गृह कार्य गर्नु। ओके, अब अर्को हाम्रो नयाँ एकजना साथी आउनुहोस् त, एकजना साथी आउनु, अनि उहाँलाई म यो 3 नम्बरको सोध्छु। ल माइक अनम्युट गरेर आउनु त। अनुप सर, अनुप सर हुनुहुन्छ? ल एकजना पार्टिसिपेन्ट। ल विकास, विकास बोहरा सर आउनु त।
हजुर सर, हजुर।
अनुप सर हुनुहुन्छ या विकास सर?
विकास सर।
ओके ओके, ल हजुरलाई म सोध्छु। 3번 잘 보고 대답해 주세요.
네.
지난 주말에 뭐 했어요?
지난 주말에서 마트에 갔어요.
지난 주말에서 हुँदैन है, 지난 주말에 마트에 갔어요.
아, हजुर।
है, 마트에 갔어요. 마트에서 뭐 했어요?
마트에서 우유랑 쌀 샀어요.
우유랑 쌀 샀어요. 그거 모두 얼마예요?
아, 우유랑 3,500원입니다. 그러면 쌀랑 5만 7만 7천입니다.
다 모두 계산해 보면 얼마입니까?
모두 계산 얼마면 6만 5천 원.
65,000원입니다. है, यसरी भन्नु होला।
아, 네.
ओके, ल 식당에서 삼겹살을 먹었어요 भनेर बनाउनु पर्यो। ल ओके, ल 네, 잘했어요. 2번. 여러분은 어제 뭐 했어요? तपाईँहरूले हिजो के गर्नुभयो? ल म तपाईँहरूलाई सोध्छु है त। ल अनि तपाईँहरूले आफ्नो पर्सनल पर्सनल ओपिनियन ल तपाईँहरूले भन्नु, माइक अनम्युट गरेर सबैले आफ्नो भन्नुहोस्। 여러분은 어제 뭐 했어요?
저는 어제 친구를 만났어요.
어제 일을 했어요.
회사에서 일해요.
회사에서 일했어요. 일했어요. 런주, 어제 뭐 했어요?
저는 어제 회사에서 일했어요.
뭐, 네.
그리고
말하세요, 말하세요. 계속, 계속 하세요.
그리고 오늘도 그냥 집에서 쉬어요.
그래요? 어제 무슨 일 했어요?
어제는 괜히 따는 일 했어요.
깻잎 होइन है, 깻잎 भन्छ त्यो।
깻잎.
सिलामको पात भन्न खोज्नु होला होइन?
हजुर। हजुर।
हो, त्यो त्यसलाई चाहिँ उच्चारण गर्दा चाहिँ केन्निप भन्नुपर्छ है, केन्निप।
깻잎।
अझै केन्निप, केन्निपल तास्सायो होइन, सिलामको पातलाई केन्निप भन्छ है।
네.
ओके ओके, नै नै 잘했어요। उच्चारण चाहिँ एकदम पर्फेक्ट गर्नुपर्छ है। ल ठिक छ, साह्रै राम्रो गर्नुभएको छ। ओके, अब अहि वा मुनबप भन्छ। अहि भनेको शब्दावली भइहाल्यो, मुनबप व्याकरण 2 भन्छ। ओके, एकछिन, अब मैले हाइलाइट गर्छु। ल, 사람들이 어디에서 뭐 해요? मानिसहरूले, 사람들이 मानिसहरूले 어디에서 कहाँ चाहिँ के गर्छ भनेर भन्छ। 이야기해 보세요. कुराकानी गर्नु हेर्नुहोस् भन्छ। अब यहाँनिर ठाउँको नाम पनि दियो, त्यसपछि त्यो ठाउँमा चाहिँ के गर्छ भनेर त्यो पनि दिएको छ। जस्तो खोङवन भनेको पार्क, पार्कमा चाहिँ 자전거를 타다 साइकल चढ्नु, 콩놀이를 하다 भनेको के हुन्छ? बल खेल्नु है, बल खेल्नुलाई के भन्छ? 콩놀이를 하다 भन्छ। ओके, त्यसपछि म तपाईँलाई सोध्छु, तपाईँहरूले मिनिङ भन्नु ल। 시장 भनेको बजार।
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 과일을 사다 भनेको
फलफुल किन्नु।
फलफुल किन्नु।
फलफुल किन्नु। 신발을 사다 भनेको
जुत्ता किन्नु।
जुत्ता किन्नु।
किन्नु।
백화점 भनेको
डिपार्टमेन्ट स्टोर।
Department store.
쇼핑하다 भनेको
सपिङ
सपिङ गर्नु।
गर्नु।
저녁을 먹다 भनेको
साँझको खाना खानु।
साँझको खाना खानु।
이야기를 하다,
कुराकानी गर्नु।
कुराकानी गर्नु।
차를 마시다,
चिया पिउनु।
चिया पिउनु।
चिया पिउनु।
집,
घर।
घर।
식사를 하다,
खाना खानु।
खाना खानु।
텔레비전을 보다,
टेलिभिजन हेर्नु।
टेलिभिजन हेर्नु।
일하다,
काम गर्नु।
काम गर्नु।
전화를 받다।
फोन उठाउनु।
फोन उठाउनु।
ओके, ल अब सबै मिनिङ जानिसक्नु भएको छ। अब चाहिँ म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँहरूले भन्नु पऱ्यो है। सो मैले खोङ्गोनको सोध्छु, तपाईँलाई यो दुईवटा मध्ये हेरेर एक एकवटा गरेर भन्नु होला। ल, एकजना साथीलाई मैले बोलाउँछु। ल, एकजना साथी, यत्तिकै नाम नभन्दा पनि तपाईँहरू, मैले चाहिँ यो फोटो खिचेर राख्नुपर्ने भयो तपाईँहरूको नाम, यो पटक पटक हेर्नुभन्दा। एकैछिन पर्खनुहोस् त, यो फोटो खिचेर राख्छु तपाईँको नाम। तपाईँको नाम चाहिँ मैले एकैछिन पर्ख्नु है। ल समीर सर, हजुरले माइक अनम्युट गर्नु नै भएको छ है। ल समीरजी, ल समीर सर माइक अनम्युट गर्नुहोस् त, बोल्नु त। समीर लक्ष्मण भन्ने हुनुहुन्छ नि, माइक अनम्युट गर्नु त।
म अलिक बिजी छु सर।
ओके ओके, त्यसो भए ठिक छ। ल कुमार सर।
हजुर सर।
ओके ओके, ल बोल्न मिल्छ?
मिल्छ सर।
मिल्छ मिल्छ। ओके, अझै 어디 갔어요 भनेर म सोध्छु, कहाँ जानुभयो भन्दाखेरि 공원에 갔어요 भन्नु पर्यो है। अनि 공원에서 뭐 했어요, म के गर्नुभयो भनेर सोध्छु, तपाईँले यो मध्ये एउटा भन्नुहोस्, हुन्छ?
हजुर। हस्, हुन्छ।
ल, 어제 어디 갔어요?
어제 공원에서 갔어요.
공원에서 हुँदैन,
공원에 갔어요.
छाङ्सो ठाउँको पछाडि चाहिँ ए भन्ने ग्रामर लगाउनु पर्छ भनेर हामीले पढेका छौँ नि त, होइन? त्यसैले 공원에 갔어요 भनेर भन्नु पर्यो तपाईँले, हुन्छ?
हजुर। हुन्छ सर।
ल, अनि त्यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि फेरि एस भन्ने लगाउनु पर्छ। यो चाहिँ जहिले पनि के भनेर प्रश्न गर्दा कर्ममा चाहिँ एस लाग्छ। जस्तो 공원에서 뭐 했어요?
공원에서 자전거를 탔어요.
그리고 뭐 했어요?
그리고 공원을 했어요.
콩놀이 है, 콩놀이 भन्नुपर्छ।
콩놀이. 콩놀이를 했어요.
콩놀이를 했어요. 오케이. 네, 잘했어요. विपना ठकुरी म्याम, विपना म्याम आउनु त।
सर।
बोल्न मिल्छ हजुरले?
हजुर हजुर, मिल्छ।
मिल्छ। ल ल, तपाईँलाई सोधेँ, 어제 어디 갔어요?
어제 시장에 갔어요.
시장에 갔어요. 시장에서 뭐 했어요?
시장에서 과일 샀어요.
과일을 샀어요. 그리고 뭐 했어요?
그리고 신발을 샀어요.
신발을 샀어요. अथवा यसरी पनि भन्न सकिन्छ, 어제 어디 갔어요? 시장에 갔어요. 시장에서 뭐 했어요? 과일을 사고, 과일을 샀어요. 그리고 신발을 샀어요. होइन? ल, अब यसलाई अलिकति एडभान्स फर्ममा भन्दाखेरि चाहिँ 과일을 사고 신발도 샀어요. अब यो अलिकति एडभान्स हुन्छ, अहिले त्यो छोडिदिउँ है। अहिले हामीले चाहिँ जस्ट पास्ट फर्मको वाक्य बनाउन, आशय असय बनाउनलाई मात्र सिकिराखेको छौँ। बिस्तारै हाम्रो लेभल अप हुँदै गर्दा हामी त्यो सबै कुरा सिकाउनेछौँ। ओके, 네, 잘했어요. अब गीता म्याम, हजुर आउनु त गीता म्याम।
हजुर सर।
ल, 어제 어디 갔어요?
어제 시장 온 갔어요.
백화점 भन्नु पर्यो हजुरले। 어제 백화점에 갔어요.
ए, तपाईँले सोध्नु भएको हो? मैले त्यहाँ देखाएको थिइनँ सर, भन्नु।
ल भन्नुहोस्।
फेक
어제 어디 갔어요?
어제 백화점 갔어요.
백화점에 갔어요. 백화점에서 뭐 했어요?
백화점 쇼핑 하다 했어요.
백화점에서 쇼핑했어요 भन्नु पर्यो। 쇼핑하다लाई
서핑했어요. 쇼핑하다 했어요.
쇼핑 했어요 बनाउनु पर्छ है। ल, 쇼핑 하다लाई चाहिँ आसयो असयो बनाउँदाखेरि चाहिँ 쇼핑 했어요 बनाउनु पर्छ।
हजुर।
कसरी बनाउने बुझ्नु भएको छ यो कसरी भयो भनेर?
쇼핑했어요. पास्ट बनाएको भन्नुभएको थियो कि?
पास्ट बनाएको कसरी बनाएँ भनेपछि मैले यो हादा भन्ने वाक्य आएको छ भने हादालाई डाइरेक्ट के बनाइदिने?
हजुर।
हेस्सयो बनाइदिने के हेस्सयो।
했어요. हजुर।
쇼핑 अगाडिको छँदैछ, हादालाई हेस्सयो, त्यसैले के हुने भयो? 쇼핑 했어요।
쇼핑했어요.
저녁을 먹다को के हुन्छ बनाउनुहोस् त यसलाई।
저녁을 했어요.
저녁을
했어요.
हादामा अन्तिम भएको छ भने हेस्सयो बनाउने, यो मक्तालाई चाहिँ असयो भन्ने हुन्छ फेरि असयो।
हजुर।
तपाईँले अलिकति यो टेन्स पढ्नुपर्ने रहेछ है। तपाईँले चाहिँ यो टेन्स भन्छ, नेपालीमा काल भनेर भन्छ नि, वर्तमान काल, भूतकाल, भविष्यकाल भन्ने चाहिँ तपाईँले अलिकति पढ्न बाँकी रहेछ है।
हजुर।
저녁을 먹었어요 हुन्छ।
저녁을 먹었어요.
ते ओके। त्यसपछि मनिष दाहाल सर, हजुर आउनु त, मनिष दाहाल।
हजुर हजुर सर।
ओके, 어제 어디 갔어요?
어제는 카페 갔어요.
ख्याफे होइन, कोरियन भाषामा खाफे भन्ने, खाफे भन्नुहोस् त।
카페, 카페, 카페.
어제 카페에 갔어요।
어제 카페 갔어요.
खा खा है, का होइन कि खा।
हजुर सर।
카페에서 뭐 했어요?
카페에서 이야기를 했어요.
그리고 뭐 했어요?
그리고 친구를 차를 마셨어요.
차를 마셨어요. 네, 너무너무 잘했어요.
네, 감사합니다, 선생님.
오케이. 네, 감사합니다. 오케이. त्यसपछि अब यसलाई चाहिँ ल रन्जुलाई मैले बोलाएँ त छिप। 어제 어디 갔어요?
어제는 집에 갔어요.
집에 갔어요. अथवा 집에 있었어요 भन्दा पनि हुन्छ। म घरमै थिएँ भन्नलाई। 집에서 뭐 했어요?
집에서 식사를 했어요. 그리고 텔레비전을 봤어요.
식사를 했어요. 그리고 텔레비전을
봤어요.
보았어요 होइन?
봤어요?
डाइरेक्ट उच्चारण गर्दाखेरि फस्सयो भन्नु पर्यो। लेख्दाखेरि फोआसयो लेखे तापनि फस्सयो भनेर भन्नु पर्यो। ल ओके, अनि यो पनि हजुरले नै भन्नु न त अब। ल, 어제 어디 갔어요?
네. 어제 회사에 갔어요.
회사에서 뭐 했어요?
회사에서 일을 했어요. 그리고 전화를 받다고
के हुन्छ भन्नु न।
받다 उठाउनु के हो? कस्तो हुन्छ? 받다 उठाउनु 왔어요.
받았어요.
फात फात्ताको दाला हटाउँदा चाहिँ के मात्र बाँकी रह्यो?
봤어요. 봤어요.
फात रह्यो होइन?
रह्यो।
अनि अन्तिममा आ र ओ छ भने हामीले लगाउनु पर्ने के हो?
हजुर।
आशय।
봤어요.
अब यहाँ दुईवटा आ छ, यो आ छ, यता पनि आ छ भने एउटा मात्र आ लिने कि एउटा साझा लिने।
봤어요.
त्यसैले के हुन्छ? फादास सयो।
받았어요.
फादासयो, यसरी भयो नि त, फादासयो।
네.
ल, ओके। ल, त्यसपछि अब यतातिर हेरौँ त। 다음 장소에서 뭐 해요? तल दिएको ठाउँमा चाहिँ के गर्नुहुन्छ? 두 가지 이상, दुई प्रकारको भन्दा अथवा दुईवटा भन्दा 말해 보세요, कुरा गरी हेर्नुहोस् भन्छ। जस्तो म तपाईँलाई एउटा सोध्छु है, 카페에서 뭐 해요?
카페에서 친구를 만났어요.
카페에서 친구를 만났어요. 그리고 커피를 마셨어요.
카페에서 뭐 해요? भनेर मैले यदि सोधेँ भने 카페에서 친구를 만나요, 차를 마셔요, अथवा 커피를 마셔요 भन्छ।
만나요.
뭐 했어요, के गर्नुभयो भनेर यस्तो पास्टमा सोधेपछि चाहिँ 친구를 만났어요, 차를 마셨어요, यसरी भन्नु पर्यो। ल, 2번 हेर्नुहोस् त। 공원에서 뭐 했어요?
공원에서
공원에서
놀러 갔어요.
공원에 놀러 갔어요. 놀러 가서 저기에 가서 뭐 했어요?
저기 놀러 가서 사진을 찍었어요.
사진을 찍었어요.
사진을 찍었어요. 운동했어요. 산책을 했어요. 축구를 했어요. है, अथवा 친구를 만났어요. यसरी भन्न सकिन्छ। ल, 집को बारेमा 집에 뭐 해요?
집에서 식사를 했어요. 그리고 텔레비전을 봤어요.
집에서 식사를 해고 अब पछि एडभान्स फर्ममा चाहिँ यसरी भन्नुपर्छ है, 집에서 식사를 하고 텔레비전도 봤어요 हुन्छ पछि चाहिँ। अहिले चाहिँ 집에서 식사를 했어요, 텔레비전도 봤어요. 오케이. 백화점에서 뭐 해요?
백화점에서 쇼핑했어요.
백화점에서 물건을 샀어요.
백화점에서 물건을 샀어요. जस्तो 담배를 샀어요, 샴푸를 샀어요, होइन? अरू धेरै कुराहरू त्यसरी भन्न सकियो। ल, ओके। अब चाहिँ हामीले 명사सँग 도 भन्ने पढ्छौँ। 도 भनेको पनि भन्ने के, जस्तो यो गर्छु अनि अर्को पनि भनेको दुईवटा कुरा भन्नु पर्यो भने अथवा थप गर्नु पर्यो भने त्यति बेला चाहिँ यो 도 भन्ने ग्रामर हुन्छ। त्यति लामो यसको डेफिनेसन नबुझौँ, सटिक रूपमा दिमागले बुझ्ने अनि लङ टाइम चाहिँ हुने भनेको 도 भनेको पनि हुन्छ भनेर बुझ्दा हुन्छ। जस्तो खादा भनेको त जानु हुन्छ हो, हामीलाई थाहा छ। त्यस्तै 도 भनेको के हुन्छ अरे? पनि। इङ्ग्लिसमा चाहिँ जस्तो हामीले अल्सो भन्थ्यो नि, ALSO, also, पनि भन्ने हुन्छ। हामीले चाहिँ अब पढाउँदाखेरि पढाउनु नै पर्छ फेरि यो कुरा पनि तपाईँहरूलाई। यहाँनिर भन्छ 어떤 것에 더 추가하여 말할 때 사용해요 भन्छ। 어떤 것에 भनेको, 어떤 भनेको कस्तो, 것에 भन्छ यो भनेको चिजलाई चाहिँ, 추가하다 भनेको चाहिँ थप गर्नु भन्ने हुन्छ है। 추가하다 भनेको थप गर्नु अथवा बढाउनु भन्ने हुन्छ। थप गर्ने बेलामा चाहिँ 말할 때 भनेर कुरा गर्दाखेरि चाहिँ 사용해요 प्रयोग गरिन्छ। अब यति लामो अब यो डेफिनेसन नबुझौँ, नर्मल्ली 도 भनेको के हुन्छ? पनि। अब यसलाई इक्जाम्पलबाट हामीले बुझ्छौँ। जस्तो यहाँनिर हेर्नु त, 어제 저녁에 뭐 했어요? हिजो साँझमा के गर्नुभयो भन्छ। 한국어 숙제를 했어요. कोरियन भाषाको, 한국어 भनेको कोरियन भाषा, नेपाल भनेको नेपाली भाषा, अनि 미국어 भनेको मिगुकलाई चाहिँ 영어 भन्छ होइन। 영어 यो चाहिँ युकेन ब्रिटेनको हो। 영국 भनेको जस्तो हेर्नु त, 영국 भनेको चाहिँ युकेलाई भन्छ है। अनि यसको भाषालाई चाहिँ फेरि 영어 है, 영어 भनेको त अङ्ग्रेजी भइहाल्यो। जस्तो 일본 भनेको जापान भयो, 일본어 जापानिज ल्याङ्ग्वेज है। त्यसैले यसरी मैले इक्जाम्पल दिन खोजेको। 한국어 숙제를 했어요. कोरियन भाषाको गृह कार्य गरे। 드라마도 봤어요 भनेको कुनै पनि व्यक्ति अथवा मान्छेले दुईवटा गरे, यो पनि गरे यो पनि गरे भन्दाखेरि चाहिँ 도 भन्ने ग्रामरको प्रयोग गरिन्छ है। 드라마도 봤어요 भनेको ड्रामा पनि हेरे भनेर भन्छ। गृह कार्य पनि गरे, ड्रामा पनि हेरे। माइक चाहिँ म्युट गरिदिनुहोस् है, डिस्टर्बेन्स आइरहेको छ अहिले, माइक म्युट गर्नु त। ओके, जस्तो 도 भनेको पनि हुन्छ भनेर हामीले बुझिसकेपछि 운동 भनेको व्यायाम, 운동도 व्यायाम पनि, 등산 भनेको ट्रेकिङ गर्नु, 등산도 ट्रेकिङ पनि, 요리 भनेको खाना पकाउनु हुन्छ, कुक भन्छ, 요리도 खाना पकाउने पनि, 노래 भनेको गीत हुन्छ, 노래도 गीत पनि, 노래를 하다 भनेको गीत गाउनु हुन्छ, 노래 मात्र भन्यो भने फेरि के हुन्छ? गीत हुन्छ है। जस्तो 어제 뭐 했어요, हिजो के गर्नुभयो भनेपछि 요리했어요, खाना पकाए, 그리고 के 노래도 불렀어요, गीत पनि गाए है। ल, यसरी चाहिँ भन्न सकिन्छ। अब म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु त। ल, 새해 मैले लेख्न पनि गरेँ अनि भन्न पनि सोध्न पनि सोध्छु, यसलाई मेटौँ त। 새해에 뭐 했어요? ल, मलाई तपाईँहरूले आन्सर दिनु पर्यो। 새해 नयाँ वर्षमा 뭐 했어요, के गर्नुभयो नयाँ वर्षमा, के गर्नुभयो भन्नुहोस् त।
새해에 파티를 했어요.
파티 है, 파티를 했어요.
했어요.
अब अर्को एउटा पनि भन्नु पर्यो 도 भन्ने ग्रामरलाई लगाउनलाई चाहिँ 파티를 했어요, त्यसपछि अर्को के गर्नुभयो?
술도 마셨어요.
마셨어요.
술도
마셨어요. 마셨어요.
마셨어요 है।
어요.
ल, 스를 भन्दा पनि यहाँनिर चाहिँ 술 मात्र लेख्दा चाहिँ सेन्टेन्स अलिकति राम्रो देखिन्छ है। ल, 술 मात्र, ल 술 लेखौँ त, 술। 파티를 했어요, 술도 마셨어요 है। ल, ओके, 잘했어요। अब यसरी बुझ्नुभयो नि त होइन, दो भनेको पनि। यसरी चाहिँ हामीले चाहिँ ग्रामर यसरी चाहिँ बुझ्यौँ। त्यसपछि अब 1 नम्बरमा हेर्नुहोस् है, सारामदुरी, साराम भनेको मान्छे, दुल भनेको चाहिँ हरू भन्ने हुन्छ कोरियन भाषामा, हरू। मानिसहरूले आक्का अगाडि चाहिँ मोहेसयो के गर्यो, इयागिएपोसेयो कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। ल, टिकटकमा डबल ट्याप ट्याप गरिदिनुहोस् है, 3000 मात्र भयो, 10K चाहिँ पुऱ्याउने हाम्रो टार्गेट छ। टिकटकमा डबल ट्याप ट्याप गरिदिनु होला साथीहरूले है। ओके, होगी भनेको इक्जाम्पल, उदाहरण है। उदाहरणमा आक्का मोहेसयो अगाडि के गर्नुभयो भन्छ है। छेगुल इक्ता किताब पढ्नुलाई के बनाउन सकिन्छ?
책을 읽었어요.
छेगुल
읽었어요.
읽었어요। उमागुल थुत्ताको
음악도
들었어요.
들었어요.
हो। अब यहाँनिर आएर चाहिँ तपाईहरुलाई चाहिँ दुईवटा ग्रामरको सँगै प्रयोग गर्न सिकाइरहेको छ। यो चाहिँ सुरुमा हामीले सिकेको ग्रामर आत, अत, हेत अथवा यत है। भूतकाल बनाउँदाखेरि फाबुल मगएको फाबुल मगस, भात खान्छुको भात खाए भन्ने गराउने यो ग्रामर हो भने 1 नम्बरमा सिकेको हामीले ग्रामर यो। 2 नम्बरमा सिकेको हामीले ग्रामर चाहिँ के? दो, पनि।
दो।
अब यहाँनिर हेर्नुहोस् त, जस्तो प्रश्न सोध्यो आक्का मोहेसयो अगाडि के गर्नुभयो, यहाँनिर चाहिँ दुईवटा काम गरेको छ यो मान्छेले। 1 नम्बरमा चाहिँ छेगुल इक्ता किताब पढ्नु, अर्को 2 नम्बरमा चाहिँ के गर्यो, उमागुल थुत्ता भनेको गीत सुन्नु, सङ्गीत सुन्नु। अब यसलाई भन्दाखेरि चाहिँ छेगुल इल्गसयो किताब पढे, उमाग्दो सङ्गीत पनि गीत पनि धुरसयो सुने। ल, यसरी चाहिँ हजुरहरूले 1 नम्बर पनि गर्नुपर्ने भयो। कसलाई सोध्छु भने चाहिँ मैले विकास सरलाई। विकास सर, ल विकास सर बोल्नु मिल्छ? म्यासेज के गर्नुभएको छ उहाँले? मिल्दैन भन्ने त गर्नु भएन कतै। म्यासेज हेरौँ त हाम्रो म्यासेज च्याटमा कसैले केही पनि म्यासेज गर्नुभएको छैन है। त्यसो भए मैले कसलाई बोलाउँ भनेको?
एकछिन मिल्दैन सर भन्नु आयो म्यासेज।
ल, त्यसो भए हजुर पुरुषोत्तम सर नै हुनुहुन्छ होला है?
हजुर।
ल, तपाईँलाई नै सोधेँ त मैले। ल, आका मोहेसयो?
차를 마셔요.
차를 마셨어요।
마셨어요.
मोहेसयो भनेर सोधेको छु है। ल, आका मोहेसयो?
차를 마셨어요.
त्यसपछि
케이크를도 먹었어요.
अब हेर्नुहोस् है, यसरी भन्नुपर्छ। ल, के भन्नुपर्छ भनेपछि दो भन्ने ग्रामर लगाइँदैछ भने यो उल्रुलाई हटाउनुपर्छ। जस्तो हेर्नु त, उमागुल थुत्ता भने पनि उमाक्तो के भनेको छ? थुरसयो भने जस्तै छारुल मास्यसयो खेखु दो हुन्छ है, यो खेखु रुल दो हुँदैन कि के हुन्छ? खेइखु, खेइखु दो केक पनि के हुन्छ?
먹었어요. 먹었어요.
먹었어요। ल, यसरी चाहिँ बनाउनु होला। ल, फेरि ट्राई गर्नु त। ल, 2 नम्बरको ट्राई गर्नु फेरि वान्स मोर। आक्का मोहेसयो?
회사에서 일했어요.
अनि?
전화도 받았어요.
전화도 받았어요। 전화를 받다 भनेको के हो त?
फोन उठाउनु।
फोन उठाउनु, फोन रिसिभ गर्नु है। अनि 회사에서 일하다 भनेको
कम्पनीमा काम गर्नु।
कम्पनीमा काम गर्नु। ओके, ल साम्बन, यो चाहिँ मैले रन्जुलाई सोध्छु। ल रन्जु।
हजुर।
ल, यो चाहिँ मैले हजुरलाई सोधेँ है, 3 नम्बरको चाहिँ हजुरले भन्नु पर्यो। ल, आक्का मोहेसयो?
친구를 만났어요.
अनि त्यसपछि?
영화도 봤어요.
친구를 만났어요. 영화도 봤어요। अब साथीहरूसँग इयागी कुराकानी गर्दा अब यसरी भन्न सक्नुहुन्छ त?
봤어요.
हजुर।
यसरी भन्नु पऱ्यो है। सो साथीसँग कुराकानी गर्दै हुनुहुन्छ, दुईवटा कुरा भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? 어제 친구, अब पछि एडभान्समा चाहिँ यहाँनिर फेरि 만났어요, 영화도 봤어요 हुँदैन। पछि एडभान्समा चाहिँ 친구를 만나고 लगाउनु पर्छ क्या। 고 भनेको एर, साथीलाई भेटेर, 영화도 봤어요, चलचित्र पनि हेरे भने यसरी चाहिँ बनाउनु पर्छ। अहिले चाहिँ नर्मली हामीले 친구를 만났어요, 영화도 봤어요। ओके।
봤어요।
ल, 이 정도 알면 지금은 됩니다 है। अहिलेलाई चाहिँ यतिसम्म जान्दा पनि हुन्छ। ओके, 2 नम्बरमा हेर्नु त। 여러분은 지난 주말에 뭐 했어요? तपाईँहरूले चाहिँ गत हप्तामा, गत सप्ताहन्तमा के गर्नुभयो? 두 가지 이상 이야기해 보세요। दुईवटा भन्दा बढी कुराकानी गर्नु हेर्नुहोस्। ल, मैले रन्जुलाई नि सोधेँ त। 지난 주말에 뭐 했어요? 두 가지 이상 이야기해 보세요.
지난 주말에는
지난 주말에 आइसकेपछि 은, 는 भन्नु पर्दैन है। 지난 주말에 त्यसपछि भन्नुहोस् ल। 지난 주말에
지난 주말에 놀러 갔어요.
놀러 갔어요.
도 जोड्ने होइन सर?
त्यसपछि अब अर्को भनेर अनि जोड्ने। 놀러 갔어요.
놀러 갔어요. 친구도 만났어요.
친구도
만났어요.
만났어요. 네, 잘했어요. 오케이. अब अर्को एकजनालाई सोध्छु मैले। विपना ठकुरी म्याम। विपना ठकुरी, माइक अनम्युट गर्नुहोस् त।
हजुर सर।
지난 주말에 뭐 했어요?
지난 주말에 친구 만났어요.
친구 만났어요.
맛있는 거 먹었어요.
맛있는 것도 भन्नुपर्छ है यसरी। 맛있는 것 भनेको मिठो खानेकुरा होइन, मिठो चिज। 맛있는 것도
먹었어요.
먹었어요. 아, 진짜 잘했어요. है, साह्रै राम्रो पो गर्नुभयो त। ल, ओके, ल, ओके। अब हामी अलिकति अगाडि बढ्छौँ। ल, यहाँनिर हेर्नुहोस् त। यहाँनिर 말하기 와 듣기। 말하기 भनेको स्पिकिङ, जो हामीले अहिले बोल्ने त्यो 연습 गरिरहेछौँ 이야기, त्यसलाई चाहिँ 말하기 भन्छौँ। 듣기 भनेको लिसनिङ, सुन्ने, सुनाइ है। जस्तो म सुरुमा मैले पढिदिन्छु, त्यसपछि हजुरहरूले पढ्नुहोला। ओके। 잠시두 씨와 라후만 씨가 이야기해요. यो छामसिदु र लाहुमानजीले कुराकानी गर्छ भन्छ, यो दुईवटा मान्छे। 다음과 같이 तल दिए जस्तै 이야기해 보세요, कुराकानी गर्नुहोस्, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। 해보다 भनेको गरी हेर्नु भन्ने हुन्छ। 세요 우세요 भनेको नुहोस् भन्ने चाहिँ भइहाल्यो। ल, त्यसपछि यहाँनिरको पढौँ त। म दुईजनालाई बोलाउँछु। अब कसलाई बोलाऊँ भने चाहिँ, ल, एकजना, ल, गीता म्याम हजुर आउनु त, एकजना गीता म्याम आउनु। अनि अर्को एकजना चाहिँ अब आइफोन लेख्नु भएको छ, उहाँको नाम के हो? यदि उहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने ल आउनु त, इन्ट्रेस्टेड नभए पनि आउनु नै पर्छ। आइफोन लेख्नु भएको छ नि, तपाईँको नाम के हो? आउनु त, नाम रिनेम। ल, आइफोन छ नि, तपाईँको नाम के हो? आइफोन अहिले हुनुहुन्न जस्तो छ। अहिले हुनुहुन्न है।
म आउँछु सर, म।
ल, तपाईँ, ल, ठिक छ, ल त, ल, विकास सर अनि गीता म्याम, ल, दुईजनाले मिलेर पढ्नुहोस् त यो।
라후만 씨, 주말에 뭐 했어요?
주말에 친구 집에 갔어요.
거기에서 뭐 했어요?
고향 음식을 만들었어요. 영화도 봤어요.
ल, अब यसैलाई फेरि 반대 उल्टो गरेर अगाडि एकजनाले भनेको अब अर्कोजनाले भन्नु पर्यो। ल, त्यसरी फेरि सुरु गर्नु त।
라후만 씨, 주말에 뭐 했어요?
주말에 친구 집에 갔어요.
친구 집에.
친구 집에 갔어요.
거기에서 뭐 했어요?
고향 고향 음식
음식.
음식 음식 음식을
을.
उम्सी यस्तो हो, सुन्नु त।
हजुर।
उम्सी उल हुँदैन। यसरी हेर्नु त, कुनै पनि शब्द फाच्छीमा आयो भने र तपाईँलाई यो एउटा कुरा मेन याद गर्नुहोस् है, फाच्छीमा जहिले पनि कन्सोनेन्ट मात्र आउँछ, CONSONANT consonant, नेपालीमा भन्नुपर्दा व्यञ्जन वर्ण, व्यञ्जन वर्ण। अझ यति भनेको पनि बुझ्नु हुँदैन भने क
बुझ्छु सर त्यति त।
ल ल, कदेखि ज्ञसम्मकोलाई व्यञ्जन वर्ण भन्छ, अह अदेखि अहसम्मकोलाई चाहिँ फेरि के भन्छ? स्वर वर्ण भन्छ होइन, स्वर वर्ण भन्छ। यदि फाच्छिममा कुनै पनि अक्षर आयो होइन, फाच्छिममा आयो र त्यसको लगत्तै माथि भोवेल आयो, भोवेल भनेको स्वर वर्ण आयो। हेर्नु त, ग भनेको फाच्छिम होइन, फाच्छिम आएको छ, अनि त्यसको लगत्तै माथि चाहिँ यो यसलाई चाहिँ अ पनि भन्छ, ङ पनि भन्छ भनेर हामीले सुरुमा ग न द र म भन्दा पढेको थियौँ। अब भोवेल आएको छ भने यो तलको उच्चारण चाहिँ माथि गएर हुन्छ कि, त्यसैले अब के भन्नु पर्यो? उम्सीसँग छ, ग माथि जान्छ, ग प्लस यस्तो हुन्छ कि अब चाहिँ गुल भन्नु पर्यो, उम्सीगुल मान्दुर었어요।
만들었어요. 영화도 보세요.
मिलेन, फेरि भन्नुहोस् त, 영화도।
영화도 보세요.
अझै मिलेन, फेरि अझै हेर्नु त राम्रोसँग, त्यहाँनिर के छ?
보셨어요 हो कि?
영화도 यस्तो छ, यस्तो छ, हेर्नु त।
हजुर।
सुरुमा यो ब छ होइन, बमा ओ भयो बो, अब यसलाई उच्चारण गर्दा फो भयो, हो फो भयो। यसरी बनाइदियो। यो वा हो होइन, यो ओ प्लस आ चाहिँ के हुन्छ? वा, यस्तो हो। अनि फ्वा भयो, फ्वामा स भयो, अनि यहाँनिर अ छ, अनि यहाँनिर चाहिँ के छ? यो छ, ख्वासयो भनेर भन्नुपर्छ।
ख्वासयो।
ल ठिक छ, ठिक छ। ल घरमा अझ धेरै पढ्नुहोस् है, धेरैभन्दा धेरै पढ्नुहोस्, हुन्छ?
हुन्छ सर।
ल ओके, ल माइक म्युट गरिदिनुहोस् त। ल अब एकछिन यसलाई लिसनिङमा सुनौँ है, लिसनिङमा सुनौँ त। ल लिसनिङ सुन्छौँ हामीले। सदा चाहिँ मैले बारम्बार भन्छु, कोरियन भाषा सिक्ने पारखी मित्रहरूले चाहिँ लिसनिङ भनेको चाहिँ मेडिटेसनको रूपमा लिनुपर्छ है, मेडिटेसन, ताकि सुन्दाखेरि चाहिँ आफूलाई रिल्याक्स आउनुपर्छ कि आनन्द है। त्यसरी चाहिँ सुनिदिनु होला, त्यसपछि चाहिँ तपाईँको अलिक के हुन्छ, अपग्रेड हुन्छ। ल अब सुन्छौँ है।
와. 지난 주말에 친구를 만났어요. 말하기 1. 잠시드 씨와 라흐만 씨가 이야기해요. 다음과 같이 이야기해 보세요.
라흐만 씨, 주말에 뭐 했어요? 주말에 친구 집에 갔어요. 거기에서 뭐 했어요? 고향 음식을 만들었어요. 영화도 봤어요.
네, 끝났습니다. 잘 들었어요?
네, 선생님, 잘 들었어요.
네, अब हेर्नुहोस् है, अब यहाँनिर लिसनिङमा अलिकति नोट गरेको कुरालाई म सरसर्ती भनिदिन्छु। छुमारे भन्छ, अब हेर्नु त, यसको माथि गएर उच्चारण हुन्छ, त्यसले छुमारे भन्छ होइन लिसनिङमा। अनि छुमारे छिन्गु छिबे भन्छ, यो ब चाहिँ माथि गएर बे भयो, छिन्गु छिबे खास्सयो। अनि खगिएस मो हेस्सयो, 고향 음식을 만들었어요, 영화도 봤어요 भन्छ। ल अब यसलाई सरल नेपालीमा एकचोटि बुझौँ, तपाईँले बुझिसक्नु भएको छ है। 이미 알고 있지만 그래도 한번 설명해 볼게요. 라흐만 씨 주말에 뭐 했어요? 라흐만지 सप्ताहन्तमा के गर्नुभयो भन्छ। 주말에 친구 집에 갔어요. सप्ताहन्तमा साथीको घरमा गए भन्छ। 거기에서 뭐 했어요?
त्यहाँ के गर्नुभयो भन्छ। 고향 음식을, 고향 음식 भनेको जन्म घरको के होम टाउन भन्छ। 고향 भनेको HOME home, TOWN town होइन, जन्मघर। नेपालीमा भन्नुपर्दा जन्मघर, जन्मथलो है, जन्मथलो अथवा जन्मघरको, जन्म गाउँको 음식 खाना चाहिँ 만들었어요 बनाए भन्छ। अनि 영화도 चलचित्र पनि 봤어요 हेरे भनेर भन्छ। ल ओके, अब ल अब दुईजनालाई मैले बोलाएँ। अब दुईजना चाहिँ, एकजना चाहिँ रन्जुलाई नै बोलाउनु पर्छ, अनि अर्को एकजना केटा साथी आउनुहोस् त, म आउँछु भनेर आउनु त।
सर।
आइसक्नुभयो?
हजुर सर।
हजुरको नाम भन्नुहोस् त।
म सुमन सर।
सुमन, ओके, सुमन सर, ओके। ल ल, अब चाहिँ एक नम्बरको चाहिँ हामीले पढिसक्यौँ होइन। यो दुई नम्बरको लागि चाहिँ 친구 집को ठाउँमा 집 근처 식당 राख्नु पर्यो। 고향 음식을 만들다को ठाउँमा 친구들을 만나다 छ। अनि 영화도 봤어요मा 한국 음식을 भनेर यसरी बनाएर तपाईँहरूले माथिको पढ्नु पर्यो। ल पढ्नुहोस् त।
कसले सुरु गर्ने?
라흐만 씨, 네.
ल सुरु गर्नु।
라흐만 씨 주말에 뭐 했어요?
주말에 집 근처 식당에 갔어요.
거기에서 뭐 했어요?
친구를 만났어요. 한국 친구를 만났어요.
친구들을 만났어요.
한국 음식도 먹었어요.
네, 진짜 잘했어요. 오, केही पनि मिस्टेक नगरेर कति राम्रो गरेको। ल हो, यो 한국 음식을도 हुँदैन, मैले अगाडि भनेको छु नि, दो लगाउँदाखेरि यो उलरुलाई चाहिँ हटाइदिएर 한국 음식도 먹었어요। अब हेर्नु त, अब यहाँनिर है बुझ्नुहोस् त, 음식 छ, 받침मा ग आयो, अनि पछाडि हामीले दो जोड्छौँ, त्यसैले उच्चारण चाहिँ फेरि तो हुन्छ कि 음식도 먹었어요। 너무 너무 잘했어요। 와, 진짜 잘했어요। ल अब फेरि यसैलाई उल्टो गरेर पढ्नुहोस् त। ल सुमन सर, तपाईँले एन्सर दिनु पर्यो, रन्जुले सोध्नु पर्यो।
네, 선생님.
네।
라흐만 씨 주말에 뭐 했어요?
주말에 집 근처에 식당에 갔어요.
거기에서 뭐 했어요?
친구를 만났어요. 한국 음식도 친구들을 만났어요.
친구들을 छ है।
한국 음식도 먹었어요.
와, 잘했어요. ल साह्रै राम्रो गर्नुभएको छ है। ल यति बेला चाहिँ फेरि सोध्छु तपाईँलाई आज फेरि, 지금 몇 시예요?
10시 2분이에요.
10시 2분이에요 भनेर भन्नुपर्ने होइन?
2분이 네.
ल ओके, 10 बजेर 2 मिनट गएको छ, हामी लगभग 3 मिनट जति ब्रेक गरौँ, त्यसपछि हामी क्लासलाई कन्टिन्यू गर्नेछौँ। ल सबैजना एकछिन रेस्ट गर्नु, पानी पिउनु है। 화장실이 가고 싶다면 저기도 가보세요 होइन, जानुस्।
네.
ओके, अब हामी क्लास फेरि कन्टिन्यू गर्छौँ है। ल सबै साथीहरू, अब फेरि मोबाइल हातमा लिनुहोस् है। ट्याबबाट हेर्दै हुनुहुन्छ भने ट्याबलाई हातमा लिनु है, अनि म्याकबुकबाट हेर्दै हुनुहुन्छ, कसरी गर्दै हुनुहुन्छ, क्लास लिँदै हुनुहुन्छ, त्यो चाहिँ अब चाहिँ गर्नु, तयारी गर्नु। हामीले कहाँसम्म पढ्यौँ? यहाँसम्म पढ्यौँ है। ल ओके, E1मा हेर्नुहोस् त अब। 여러분은 지난 주말에 뭐 했어요? 이야기해 보세요 भन्छ। तपाईँहरूले चाहिँ गत सप्ताहन्तमा के गर्नुभयो कुराकानी गरी हेर्नुहोस् भन्छ। अब हामीले यो 여러 번 해봤어요 होइन, धेरैचोटि गरेर हेरिसक्यौँ। 주말에 어디에 갔어요? सप्ताहन्तमा विकेन्डमा कहाँ जानुभयो भन्छ। 거기에서 뭐 했어요? त्यहाँ के गर्नुभयो, यो हामीले गरिसक्यौँ है। त्यो कारणले गर्दा यसलाई मैले स्किप गर्न चाहेँ। अब हामी फेरि लिसनिङ सुन्छौँ। लिसनिङमा चाहिँ कस कसको कुराकानी हुँदैछ भनेपछि इरिङ सिवा हुएन सिका 이야기해요। इरिङ र हुएनले चाहिँ कुराकानी गर्छ। 잘 듣고 राम्ररी सुनेर 답해 보세요 भनेको उत्तर दिनुहोस् अथवा जवाब दिनुहोस् भन्छ होइन। 1번मा हेर्नुहोस् त, 주말에 후엔 씨 집에 누가 왔어요? सप्ताहन्तमा हुएनजीको घरमा को आएको थियो है, को आएको थियो त्यो सुन्नु होला राम्रोसँग। अनि 2 नम्बरमा चाहिँ हुएन 씨는 무엇을 먹었어요? हुएनले चाहिँ के खानुभयो भनेर भन्छ। ल लिसनिङ सुनौँ है। के
듣기. 이링 씨와 후엔 씨가 이야기해요. 잘 듣고 답해보세요. 후엔 씨, 주말 잘 보냈어요? 네. 우리 집에 친구들이 왔어요. 그래서 한국 음식을 많이 먹었어요. 그래요? 어떤 음식을 먹었어요? 떡볶이를 먹었어요. 만두도 먹었어요.
ल 다시 한번 들어볼까요? फेरि एकचोटि सुनौँ है त, राम्रोसँग सुन्नुहोस्।
듣기. 이링 씨와 후엔 씨가 이야기해요. 잘 듣고 답해보세요. 후엔 씨, 주말 잘 보냈어요? 네. 우리 집에 친구들이 왔어요. 그래서 한국 음식을 많이 먹었어요. 그래요? 어떤 음식을 먹었어요? 떡볶이를 먹었어요. 만두도 먹었어요.
잘 들었어요?
네, 잘 들었어요.
네, 선생님.
ल टिकटकको साथीहरूले पनि अब एन्सर कमेन्ट गर्नुहोस् है, एन्सर कमेन्ट गर्नु त। ल अब तपाईँहरूले मलाई जवाब दिनुपर्ने हुन्छ। 1को
주말에
주말에 후엔 씨 집에 누가 왔어요?
주말에 집에
주말에
친구들 왔어요.
친구들 왔어요.
주말에 후엔 씨 집에 친구들이 왔어요.
친구들이 왔어요.
होइन, 친구들이 왔어요. 오케이. 2 नम्बरमा 후엔 씨는 무엇을 먹었어요?
후엔 씨는
떡볶이하고 만두 먹었어요.
만두도 먹었어요.
만두 먹었어요.
만두 먹었어요.
떡볶이 होइन, 떡볶이
떡볶이.
떡볶이를 먹었어요.
먹었어요. 만두도
그리고 만두도 먹었어요.
먹었어요. त्यसपछि 만두도
만두 먹었어요.
먹었어요.
먹었어요 है। ल यसरी चाहिँ भन्नु पर्यो। ओके, त्यसपछि 읽기 와 쓰기 छ। 읽기 भनेको रिडिङ, 쓰기 भनेको राइटिङ, रिडिङ एन्ड राइटिङ होइन। 다음 글을 읽고 질문에 답해 보세요. तल दिएको लेखलाई पढेर प्रश्नको उत्तर दिनुहोस् भनेर भन्छ। ल एकजना आएर पढ्नु पर्यो। कसले पढ्नुहुन्छ?
सर म पढौँ?
पढ्नुहोस् पढ्नुहोस्, ल राम्रो पढ्नुहोस् त।
ट्राई गर्छु।
ल।
저는 지난주 토요일에 친구와 함께 전주에 갔습니다. 우리는 점심에 비빔밥을 먹습니다.
먹었습니다.
먹었습니다. 정말 맛있었습니다. 오후에 한복 한옥 마을에 갔습니다. 우리는 한복을 입었습니다. 사진도 많이 찍었습니다. 우리는 아침부터 저녁까지 많이 걸었습니다. 그래서 다리가 아팠습니다. 그렇지만 정말 즐거웠습니다.
네, 잘했어요. 오케이. त्यसपछि अब विकास बोहरा सर।
हुन्छ सर।
ल, 읽어보세요.
저는 지난주 토요일에 친구와 함께 지난주에 갔습니다. 우리는 점심에 비빔밥을 먹습니다. 정말 맛있습니다.
정말 맛있었습니다.
오후에 맛있었습니다. 오후에 한옥 마을 한옥 마을에 갔습니다.
한옥, 한옥.
우리는 한복을 입었습니다. 사진도 많이 찍었습니다. 우리는 아침부터 저녁까지 많이 걸었습니다.
걸었습니다.
걸었습니다. 그래서 다리가 아팠습니다. 귀여워요. 아팠습니다. 그러지만 정말 그렇지만 정말 즐거웠습니다.
그렇지만
왔습니다.
즐거웠습니다. ल, त्यसपछि नै 잘했어요. त्यसपछि अब मैले चाहिँ अर्को हाम्रो एकजना अर्को नयाँ साथी हेर्छु है। नयाँ साथीको नाम हेर्नुपर्ने भयो। एकजना को हुनुहुन्छ?
म
ल ल, आउनु त, हजुरको नाम?
दिवाकर श्रेष्ठ।
ल दिवाकर, ल हजुरले पढ्नु, ल पढ्नुहोस् त।
저는 지난주 토요일에 친구와 함께 전주에 갔습니다. 우리는 점심에 비빔밥을 먹었습니다. 정말 정말 맛있습니다. 오후에 한국어 마을에 갔습니다. 우리는 한복을 입었습니다. 사진도 많이 찍었습니다. 우리는 아침부터 저녁까지 많이 걸렸습니다. 그래서 다리가 아팠습니다.
지난주 토요일에 친구와
그렇지만 정말 즐거웠습니다.
지난 갔습니다.
즐거웠습니다.
우리는
ल गीता म्याम, हजुरले पनि पढ्नुहुन्छ?
सर, मलाई त आउँदैन यो।
आउँदैन? अनि अहिले ब्याकग्राउन्डमा पढ्ने चाहिँ को हुनुहुन्छ? त्यसमा गङ्गा म्याम हुनुहुन्छ कि है? ल पढ्नुहोस् त म्याम।
मैले?
हजुर।
सर, आउँदैन कि, मलाई त कस्तो डर लाग्छ अनि झन् जान पनि जान्दिनँ।
ल ल ल, हजुर डराएको भए ठिक छ त, ल आजलाई छुट। ल ओके, ल अब हेरौँ है त के भन्छ यहाँनिर, अनि कसरी उच्चारण गर्नुपर्छ त्यो पनि राम्रोसँग हेरिदिनु होला। 저는 지난주 토요일에 친구와 함께 전주에 갔습니다. म चाहिँ गत हप्ता शनिबारमा साथीसँग सँगै छन्जु भनेको ठाउँको नाम है, कोरियाको एउटा ठाउँको नाम हो, छन्जुमा गएँ भनेर भन्छ। 우리는 점심에 비빔밥을 먹었습니다. हामीले चाहिँ दिउँसोमा 비빔밥 भनेको मिक्स राइस खायौँ भनेर भन्छौँ। 정말 맛있었습니다. अब यसको उच्चारण गर्दा यस्तो हुन्छ कि मा भयो, स चाहिँ माथि जाने भयो मासी, अनि यो स फेरि माथि जाने भयो मासी सस्सुम्निदा भनेर भन्नुपर्छ है। यसरी उच्चारण गर्नुपर्छ। 정말 맛있었습니다. साँच्चीकै मिठो थियो अथवा स्वादिष्ट थियो भन्ने चाहिँ हुन्छ। त्यसपछि 오후에 한옥 마을에 갔습니다. दिउँसोमा हानोक माउल भनेको कोरियाको परम्परागत घर भन्ने हुन्छ है। कोरियाको परम्परागत घरमा, त्यो गाउँमा, माउल भनेको भिलेज, गाउँमा गयौँ भनेर भन्छ। 우리는 हामीले चाहिँ हानबोक भनेको कोरियाको परम्परागत पोसाक, हाम्रो चाहिँ नेपालको दौरा सुरुवाल भए जस्तो, 입었습니다 लगायौँ भन्ने चाहिँ हुन्छ। 입다बाट 입었습니다 भएको। 사진도 많이 찍었습니다. 사진 भनेको फोटो पनि धेरै खिच्यौँ भनेर भन्छ।
우리는 아침부터 저녁까지 많이 걸었습니다. हामी चाहिँ बिहानदेखि बेलुकासम्म। हिजो हामीले, सरी, यो हामीले समय पढ्दाखेरि पढिसकेका छौँ। सिगानमा चाहिँ भन्नु पर्यो भनेपछि चाहिँ के भन्नुपर्छ? बुत्थ काजी है, काजी। छाङ्सोमा चाहिँ हामीले यहाँदेखि यहाँसम्म भन्नलाई चाहिँ येस काजी भनेर भन्नुपर्छ है। ल, यो कुरा बुझ्नु होला। जस्तो सौलबाट बुसानसम्म भन्नु पर्यो भने सौरेस फुसान काजी भनेर भन्नु पर्यो। यति बजेदेखि यति बजेसम्म है, अथवा बिहानदेखि बेलुकासम्म भन्दाखेरि चाहिँ फेरि के हुन्छ? बुत्थ काजी हुन्छ। त्यही भएर त आछिम बुत्थ छन्यक काजी, अथवा बिहान 9 बजेबाट बेलुकाको 9 बजेसम्म भन्नु पर्यो भने आछिम ओजन 9시부터 저녁 오후 9시까지, यसरी चाहिँ हुन्छ है। समयमा चाहिँ देखि, नेपालीमा भन्नुपर्दा है, देखि सम्म भन्ने दुवैको अर्थ एउटै हुन्छ, तर फरक यहाँनिर के छ भनेपछि ठाउँमा चाहिँ देखि सम्म भन्नलाई चाहिँ एस काजी लगाउनुपर्छ भने समयमा चाहिँ देखि सम्म भन्नलाई चाहिँ बुत्थ काजी भनेर भन्नुपर्छ। ओके। खुरेस थारीगा आफासुम्निदा। अब धेरै हिँड्यौँ भन्छ होइन, खत्ताबाट खरसुम्निदा भएको हो। यो खत्ता भनेको हिँड्नु हुन्छ, त्यसैले खुट्टा चाहिँ दुखेको छ भन्ने हुन्छ है। आफुदा भनेको दुख्नु भन्ने पनि हुन्छ। हेर्नुहोस् त, यो आफुदा भनेको दुख्नु भन्ने पनि हुन्छ, बिरामी हुनु भन्ने अर्थ पनि लाग्छ है। फेरि बिरामी हुनु भन्नलाई पनि आफुदा भन्छ। आफासयो भनेपछि बिरामी भए भन्ने पनि हुन्छ। खुरछिमान तर पनि तापनि 정말 साँच्चीकै 즐거웠습니다 भनेको रमाइलो भयो भन्छ। 즐겁다बाट 즐거웠습니다 भन्ने चाहिँ भएको। ल, 이해했어요?
네, 선생님, 이해했어요.
네, 선생님.
그러면 내가 질문해 볼 테니까 여러분 다들 대답해 주세요.
네.
1번, 이 사람은 토요일 오후에 어디에 갔어요?
이 사람은 토요일 오후에 한옥 마을에 갔어요.
오후에 마을에 갔어요.
हेर्नुहोस् त, यहाँनिर भनेको छ नि, म तपाईँलाई हाइलाइट गरिदिन्छु ल। 오후에 한옥 마을에 갔습니다 भनेको छैन? 이 사람은 토요일 오후에 한옥 마을에 갔어요. 오케이, 네, 진짜 잘했어요. 그 다음에 2번. 이 사람은 뭐 했어요? 모두 고르세요. यसले के के गरेको थियो छान्नु पर्यो। 등산을 했습니다. हो कि होइन?
아니에요, 안 했어요.
안 했어요. 사진을 찍었습니다. 맞아요?
맞아요.
네, 사진을 많이 찍었습니다. 그 다음에 한복을 입었습니다.
네, 맞아요.
네, 맞아요. 맞아요. 그 다음에 비빔밥을 먹었습니다.
네, 맞아요.
비빔밥을 먹었습니다. है, यसले के के गरेको थियो त्यो छान्नुहोस् भन्छ। अरू सबै गरेको थियो, तर यो 등산을 하다 भन्ने चाहिँ गरेको थिएन है। अब 3번मा हेर्नु त, 맞으면 동그라미, 틀리면 X हाँस्यो। मिल्यो भने गोलो चिन्ह लगाउनु पर्यो, बेठिक छ भने इन्टु गर्नु पर्यो। 이 사람은 많이 걸었습니다.
네.
네, 맞아요, 선생님.
맞아요.
네, 맞아요. 그 다음에 2번, 이 사람은 배가 아팠습니다.
아니에요, 안 맞아요.
틀렸어요. 뭐가 아팠어요?
다리 아팠어요.
다리가 아팠어요. 다리 भनेको के हुन्छ?
खुट्टा।
खुट्टा। अर्को यो थारी भनेको के पनि हुन्छ?
पुल।
पुल पनि हुन्छ।
भन्ने पनि हुन्छ है। ल, थारी भनेको खुट्टा पनि हुन्छ, थारी भनेको पुल पनि हुन्छ है। ल, 진짜 정말 잘했어요. 오케이. अब 2 नम्बरमा हेर्नुहोस् त। 여러분은 지난 주말에 뭐 했어요? 주말에 한 일을 써보세요. यहाँहरूले चाहिँ सप्ताहन्तमा के गर्नुभयो? सप्ताहन्तमा गरेको कामलाई चाहिँ लेखी हेर्नुहोस् भन्छ। अब म एकजना पुरुषोत्तम सरलाई बोलाउँछु, उहाँले चाहिँ भन्नुहुन्छ, म चाहिँ लेख्छु ल। ओके। 저는 지난 주말에, ल भन्नुहोस् त सर, के गर्नुभयो? 뭐 했어요? हुनुहुन्छ पुरुषोत्तम सर कि जानुभयो? हेरौँ त, हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न जस्तो छ। ओके, त्यसपछि हामी कसलाई बोलाउँ त भने चाहिँ ल अलिकति बोल्ने भनेको यहाँनिर मैले ल विपना ठकुरीलाई बोलाउँ त एकचोटि। ल विपना ठकुरी म्याम।
हजुर सर।
ल, हजुरले भन्नुहोस् त, 주말에 뭐 했어요?
저는 주말에 회사에서 일했어요.
회사, सरी, ओके, मैले यसलाई मेटाएँ, ब्ल्याकले लेखौँ त। 저는 지난 주말에 회사에서
일했어요.
일을 했어요. त्यसपछि अरू के गर्नुभयो?
시장 가서 과일하고
시장에 가서
과일하고
과일하고
야채를 샀어요.
야채를
샀어요.
샀어요. 샀어요. अनि 그 다음에
다음에 친구를 만나서
친구를 만나서
맛있는 거 만들어서 먹었어요. 만두 먹었어요.
맛있는 음식을
먹었어요.
만들고 बनाएर 먹었어요. खाएँ, होइन? हो, यसरी चाहिँ लेख्न सकिन्छ है। उहाँले त अझ हामीले सिकेको ग्रामरभन्दा पनि एडभान्स ग्रामर भनेर भनिसक्नु भएको छ। यो चाहिँ उहाँको हो, मैले एकचोटि सर पढिदिन्छु। उहाँले नि पढ्नुपर्छ। ल पढ्नुहोस् त, मेरो अक्षर बुझ्नुहुन्छ या बुझ्नु हुँदैन? ल पढ्नु त हजुरले आफ्नो कुरा।
저는 주말에 회사에서 일했어요. 시장 가서 과일하고 야채 샀어요. 집에서 친구를 만나서
맛있는
맛있는 음식을 먹었어요.
만들고 먹었어요.
먹었어요.
네, 잘했어요. 오케이. ल, अब चाहिँ हामी थानाजाङ हेर्छौँ है। थानाजाङ भनेको शब्दावली। ल, छन्जु भनेको
ठाउँको नाम।
ठाउँको नाम। हानोक माउल भनेको
कोरियाको एउटा गाउँ।
परम्परागत घर। कोरियाको परम्परा।
कोरियाको परम्परागत घरलाई चाहिँ हानोक भन्छ। परम्परागत घर भएको गाउँ के हानोक माउल जस्तो। ल हेरिहालौँ न त, सिक्ने मिनिङ भन्दा पनि हाम्रो आँखाले त अब यो चित्र नै देख्नु पर्यो कस्तो हुन्छ त। ल हानोक माउल हेरौँ है त। हानोक माउल, ल हानोक माउल, हानोक माउल त्यो पनि छन्जुमा भएको, छन्जु हानोक माउल। ल फोटो हेरौँ त। हो, देख्नुभयो इमेजमा? अलिकति सुरुको नि बरु ठिक छ। ल कहाँ गइदियो त फेरि? हानोक माउल छन्जु। ल यो पिक्चर हेर्नु त। हो, यो हो के, यो हो, यो हो, हेर्नुहोस् त, देख्नुभयो? 잘 봤어요?
네, 잘 봤어요.
네।
यो भनेको चाहिँ हानोक हो। यो घरलाई चाहिँ हानोक भन्छ है, कोरियन परम्परागत घर। माउल भनेको त भिलेज हो कि, परम्परागत घर भएको गाउँ भन्न खोजेको हो। यो हानोकको बारेमा पनि पछि हामीले पढ्नुपर्छ। यो चाहिँ हानोगुन छिबुगुल मान्दुन तारा छ। यो छिबुङ भनेको यो छत, छत बनाउने अनुसार चाहिँ दुईवटा हुन्छ।
छाना।
एउटा चाहिँ खिवाछिप भन्ने हुन्छ, एउटा चाहिँ छोगाछिप भन्ने हुन्छ। खिवाछिप भनेको यो टाइलले बनेको घर भयो, छोगाछिप भनेको खरको छानाले बनेको घर। अब खरको छानाले बनेको घर कस्तो हुन्छ त्यो पनि हेरौँ त। ल छोगाछिप भनेको यस्तो हुन्छ। ल छोगाछिप होइन, छोगाछिप पनि मैले देखाइदिन्छु तपाईँलाई। ओके, एकैछिन वेट गर्नु त। छोगाछिप, छोगाछिप, ल यति मात्रै हो त। यस्तो हुन्छ कि हेर्नु त, यस्तो यस्तो चाहिँ छोगाछिप हो है। यो पनि हानोक नै हो, तर के हो यो त अलिकति नेपालको जस्तो पो देखायो त है, यो भन्दा पनि अलिकति फरक तर्फमा हेरौँ त। छोगाछिप हानोक, ल यस्तो के है। ल पिक्चरमा देखाइसकेको छ। ल यहाँनिर यो नै हो है, यो नै हो। यसरी हेर्नु त, दुईवटा मैले भनेको कुरा चाहिँ यहाँनिर देखाएको छ। यसरी खरको छानाले बनेको हानोक माउल, यो पिक्चर भन्छ। यो चाहिँ हानोक माउल भयो यो, तर कसरी छोगाछिप भनेको खरको छानाले बनेको, यो चाहिँ खिवाछिप भन्छ, यो टाइलले बनेको है। अहिले यो धेरै डिटेलमा नजाउँ किनकि यो साधन फेङ्गामा पढ्नुपर्ने कुरा हो। तपाईँहरूले यति बुझ्नुहोस्, अहिले यति नै बुझ्नुहोस्। ल ओके। अनि हानबोगुल इप्ता भनेको
कोरियन पोसाक लगाउनु।
कोरियन पोसाक लगाउनु।
कोरियन परम्परागत पोसाक लगाउनु है। हानबोक भनेको त कस्तो हुन्छ देख्नु भएको छ होला है?
देखेको छु।
रन्जुसी 한복을 입어본 적이 있어요?
아직까지 입은 적이 없어요.
아직까지 입어본 적이 없어요. 그러면 서울에 있는 경복궁에 가서 입어보세요. त्यहाँ चाहिँ जानुभयो 경복궁 भन्ने दरबारमा गएपछि मेबी त्यो ड्रेस चाहिँ निःशुल्क लगाउनु मिल्छ भन्ने जस्तो पनि मैले सुनेको थिएँ। म चाहिँ लगाइ हेरेको पनि।
पैसा तिर्नुपर्छ।
पैसा तिरे पनि कति तिर्नु पर्छ?
15
कति तिर्नुपर्छ?
2 घन्टाको 15,000 वन, 1 घन्टाको 8,000, 9,000 त्यस्तै छ।
हो। हो।
त्यो त जहाँ पनि पाउँछ होइन त, यता पनि पाउँछ।
पाउँछ। एकचोटि त्यहाँ चाहिँ अलिकति फेमस भएको कारणले है। ल, एकचोटि त्यो ड्रेस लगाएर तपाईँले यसो भिडियो हाल्नु पर्यो।
네, 알겠습니다.
ल। 네, 만약에 기회가 생기면 그 옷을 입고 사진도 찍고 동영상도 만들고 올리면 우리 잘 봐요. 오케이, ठिक छ। ल, यति गरिसकेपछि 걷다 भनेको?
हिँड्नु।
ओके, 다리 भनेको?
खुट्टा।
खुट्टा।
खुट्टा, पुल।
पुल।
अनि 그렇지만 भनेको?
भए तापनि।
तर पनि।
तर पनि, तापनि भन्ने हुन्छ है।
भए तापनि।
बट हाउएभर भन्छ नि इङ्ग्लिसमा। 즐겁다 भनेको?
रमाइलो।
रमाइलो है, रमाइलो हुनु। ओके, त्यसपछि अब 문화와 정보मा आइसकेको छौँ है हामी। ल, 문화 भनेको संस्कृति, 정보 भनेको जानकारी। यसमा हामीले पढ्नुपर्ने कुरा चाहिँ के छ भनेपछि 한국인의 주말 활동। 한국인의 भनेको कोरियनको, 주말 활동 भनेको सप्ताहान्तको, 활동 भनेको चाहिँ गतिविधि। विकेन्डमा चाहिँ कोरियनहरूले के के गर्छ भन्ने कुरा चाहिँ हामीले पढ्छौँ। ल, एकचोटि सुरुमा म पढिदिन्छु, त्यसपछि एक दुईजनालाई म रिडिङ पनि गर्न लगाउँछु ल तपाईँहरूलाई। ल, सुरुमा मैले पढ्छु, तपाईँले राम्रोसँग हेर्नुहोस् है, अनि त्यसपछि तपाईँले पढ्नुपर्छ। ल, 한국 사람들은 주말에 쉬거나 취미를 즐겨요. 한국 사람들이 주말에 제일 많이 하는 일은 쉬면서 텔레비전을 보는 일이에요. 다음으로는 컴퓨터 게임이나 인터넷 검색을 해요. 그리고 영화나 연극을 보는 사람도 많아요. 어떤 사람들은 친구를 만나서 운동을 해요. भन्छ। ल, यसलाई अब एकचोटि नेपालीमा पनि हामीले बुझिहेरौँ है, यहाँनिर के भन्न खोजेको छ। त्यसपछि फाइनल्ली म तपाईँलाई रिडिङ गर्न पनि लगाउँछु। ल, सरी। 한국 사람들은 주말에 쉬거나 취미를 즐겨요 भनेको चाहिँ कोरियन मानिसहरूले सप्ताहन्तमा आराम गर्ने वा, गना भनेको वा है, आराम गर्ने वा, 취미 भनेको चाहिँ हबी भन्छ नि इङ्ग्लिसमा, हबी के रुचि, रुचि नेपालीमा भन्दाखेरि रुचि, इङ्ग्लिसमा चाहिँ हबी। तपाईँको हबी के छ भनेर भन्छ नि, रुचि चाहिँ 즐겨요 भनेको आफ्नो रुचि चाहिँ रमाउने गर्छ भनेर भन्छ। 한국 사람들이 주말에 제일 많이 하는 일은 쉬면서 텔레비전을 보는 일이에요 भनेको चाहिँ कोरियन मानिसहरूले सप्ताहन्तमा 제일 सबैभन्दा मानि धेरै गर्ने काम भनेको के हो? 쉬면서 आराम गर्दै टेलिभिजन टिभी चाहिँ 보는 일, टिभी हेर्ने काम हो अरे है, कोरियनहरू म्याक्सिममले गर्ने भनेको।
आराम।
다음으로는 अर्को चाहिँ 컴퓨터 게임이나 कम्प्युटर गेम खेल्ने वा 인터넷 검색을 भनेको इन्टरनेट सर्च गर्ने हेयो गर्ने गर्छ भन्छ। 그리고 अनि 영화나 चलचित्र वा 연극을 보는 사람도 많아요 भनेर भन्छ है। ल, नाटक के 연극 भनेको, 연극 भनेको नाटक भन्ने हुन्छ, नाटक है। अनि के भन्छ, चलचित्र हेर्ने वा नाटक हेर्ने मान्छे पनि धेरै छ भनेर भन्छ। 어떤 사람들은 कस्तो कुनै मान्छेहरूले चाहिँ 친구를 만나서 साथीलाई भेटेर 운동을 해요 व्यायाम गर्ने काम चाहिँ गर्छ भनेर भन्छ। ल, अब म एक दुईजना साथीलाई रिडिङ पनि गर्न लगाउँछु है, मैले मात्र रिडिङ गरेर त भएन। अब हाम्रो विकास सर एकजना आउनु त, हजुरले पढ्नुहोस् त। ल पढ्नु त सर हजुरले। विकास सरलाई अहिले बोल्न मिल्दैन जस्तो छ। समीर सर, समीर सर आउनु त हजुर।
हजुर हजुर।
पढ्न मिल्छ हजुरले?
मिल्छ हजुर, मिल्छ।
ल पढ्नुहोस् न त्यसो भए।
한국 사람들은 주말에 쉬거나 취미를 즐겨요. 한국 사람들이 주말에 제일 많이 하는 일은 쉬면서 텔레비전을 보는 일이에요.
네, 맞습니다.
컴퓨터 게임이나 인터넷 검색을 해요. 그리고 영화나 연극을 보는 사람도 많아요. 어떤 사람들은 친구를 만나서 운동을 해요.
네, 진짜 잘했어요. ल, राम्रो पढ्नु भएको छ है। ओके।
네.
ल, अब अलिकति हामी अगाडि बढ्छौँ। ल, 1번मा हेर्नुहोस् त, अब प्रश्न चाहिँ सल्भ गर्छौँ है। 한국 사람들이 주말에 제일 많이 하는 일은 뭐예요?
한국 사람들이 주말에 제일 많이 하는 일은
한국 사람들이 주말에
제일 많이 하는 일은 쉬면서
많은 일은 쉬면서 텔레비전을 보는 일이에요.
보는 일.
일이에요.
यसरी भन्नु पर्यो। 한국 사람들이 주말에 제일 많이 하는 일은 쉬면서 텔레비전을 보는 일이에요. यसरी भन्नु होला। ओके, 2번मा हेर्नुहोस् त। 한국 사람들은 주말에 누구와 운동을 해요?
한국어 주말에
친구를 운동을
주말에
친구를 만나서 운동을 해요.
한국 사람들은 주말에 친구를 만나서 운동을 해요.
친구를 만나서
अथवा 누구와 운동을 해요 भनेको कारणले गर्दा 친구와 같이 운동을 해요. यसरी पनि भन्न सकिन्छ। 3번मा हेर्नु त। 여러분은 주말에 뭐 해요?
저는 주말에 로또 사러 시장에 가요.
저는 주말에 로또 사러 시장에 가요. 다음은 अर्को मान्छेले भन्नु त फेरि, 주말에 뭐 해요?
저는 주말에 놀러 가요.
놀러 가요. अब अर्को हो, म सबैजनालाई पर्सनली, ल सबैजनाले भन्नु न आफ्नो पालोमा, सबै एक्टिभ भएर।
저는 주말에 바다에 가요.
다시 한번.
저는 주말에 바다에 가요.
바다에 가요. अब अर्को एकजनाले।
저는 주말에 자주 자주 시장에 가요.
저는 주말에 자주 시장에 가요. 오케이, अर्को एकजना। ल, अब म्युट भयो है। ल, गङ्गा म्याम हाम्रो, अनि त्यसपछि धेरै हराउनु भयो। विपना ठकुरी, गीता भण्डारी, मनिष दाहाल, पुरुषोत्तम सर।
मैले त भनिसकेँ सर।
भन्नुभयो?
हजुर।
हजुरको नाम?
विपना।
विपना। अब तपाईँको यो स्वर मैले चिन्नुपर्ने भयो है। ल, विपना म्याम हुनुहुन्छ। ल, भोलिदेखि म तपाईँको स्वरलाई चाहिँ चिन्ने प्र्याक्टिस, यो सम्झिने प्रयास गर्नेछु। भोलि त अब नेक्स्ट विक हुन्छ होइन हाम्रो क्लास। ओके, ल ठिक छ। ल अब हेर्नु त, अब यहाँनिर 축구장 भन्छ होइन, फुटबल स्टेडियम, अब खेल्ने यो ठाउँ भयो। अनि यहाँनिर चाहिँ इन्टरनेट 검색, अब यहाँ टिभी, यहाँ इन्टरनेटमा सर्च गर्दैछ है, यति कुराहरू छ। त्यसपछि ओके, ल 발음 भन्छ, पहिले हामी सुनौँ है, सुनौँ त, लिसनिङ सुनौँ 발음को। त्यसपछि यहाँनिर अलिकति मैले तपाईँलाई सजेस्ट गर्नुपर्ने कुरा केही छ भने म भन्छु। ल मजाले बुकमा हेर्नुहोस् अनि 발음 कसरी गर्छ त्यो चाहिँ सिक्नुहोस् है, हेर्नु त।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 만났어요. 2. 재미있었어요. 3. 샀어요.
2. 다음을 듣고 연습해 보세요.
1. 주말에 뭐 했어요?
고향 친구를 만났어요.
2. 어제 뭐 했어요?
드라마를 봤어요. 재미있었어요.
3. 시장에서 뭘 샀어요?
포도를 샀어요. 수박도 샀어요.
ल अब सुन्नुभयो होला राम्रोसँग, म तपाईँलाई उच्चारण गर्न अब लगाउँछु। ल ल रन्जु आउनुहोस् त तपाईँ।
हजुर सर।
1번, 2번, 3번को पढेर सुनाउनुहोस् त मलाई।
2को सर?
1, 2, 3 सबै पढेर सुनाउनु।
मास्ति यो 다음을 듣고 따라 읽으세요बाट? 다음을 듣고 따라 읽으세요. 만났어요. 재미있었어요. 샀어요.
2को फेरि भन्नुहोस् त, 2번को 다시 한번।
재미있었어요.
अब यसरी हेर्नु त, 재미 यो स चाहिँ माथि जान्छ स, यो पनि स माथि जान्छ स, 재미있었어요 है। फेरि भन्नु त।
재미있었어요.
재미있었어요। ल अब अगाडि म हुँ सर भन्नुभएको थियो, के भन्नुभएको थियो उनको नाम? विपना, विपना, विपना म्याम हजुर आउनु त।
हजुर सर।
ल यो पढ्नुहोस् त म्याम हजुरले।
1 नम्बरकै?
1, 2, 3 हजुर, 1 नम्बरकै।
다음을 듣고 따라 읽으세요. 만났어요.
만났어요.
재미있었어요.
재미있었어요.
샀어요.
샀어요. 네, 잘했어요. 오케이. ल अब त्यसपछि गीता म्यामलाई बोलाउनु पर्यो। ल गीता भण्डारी म्याम, म्याम हजुरले बोल्न मिल्छ?
मिल्छ सर।
ल हजुरले पढ्नु फेरि, यो साथीहरूले पढे जस्तै पढ्नु त।
다음을 듣게 अनि
따라
따라 읽으세요.
읽으세요.
만났어요.
만났어요.
재미있었어요.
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 3번.
अनि 샀어요.
샀어요. ल राम्रो गर्नुभएको छ। ओके, ल अब 2 नम्बरको चाहिँ हाम्रो विकास सरलाई, विकास सर।
हुन्छ सर, हुन्छ, म बोलेँ सर।
ल 2 नम्बरको पढ्नुहोस् त।
2 नम्बरको 다음을 듣고 연습해 보세요.
네.
가, 주말에 뭐 했어요? 나, 고향 친구를 만났어요. 어제 뭐 했어요? 드라마를 보았어요. 재미는 있었어요.
फेरि एकचोटि पढ्नु यसलाई।
드라마를 보았어요. 재미는 있었어요.
यसरी हुन्छ है, यो स माथि जान्छ स, यो पनि स माथि हुन्छ। अब कसरी हुने भयो? यहाँनिर हेर्नुहोस् त, यहीँनिर लेखेको छ 재미있었어요 भन्नु त, फेरि भन्नु त।
재밌었어요.
재미있었어요.
재미있었어요.
네, 잘했어요. 그 다음에 3번.
시장에서 뭘 샀어요?
뭘 샀어요?
포도를 샀어요.
포도를 샀어요.
수박도 샀어요.
हो, यो अगाडि लिसनिङमा तपाईँले कतिको याद गर्नुभएको थियो? लेख्दाखेरि 수박도 भने पनि उच्चारण चाहिँ तो हुन्छ है, किनकि 받침मा ग आएको कारणले लिसनिङमा पनि सेम त्यसरी नै भन्छ। हेर्नुहोस् त, 수박도 샀어요 भन्छ, उच्चारण चाहिँ तो भनेर गर्नुपर्छ है। लेख्दाखेरि दो, फेरि सबैमै फेरि तो भन्नुपर्छ भनेर फेरि कन्फ्युज नहुनुहोस् है। यसरी 받침मा ग द ब आएर लगतै माथि ग द ब आएको छ भने मात्र फेरि पछाडिको उच्चारण डबल हुने हो, अरू ठाउँमा फेरि दो नै हुन्छ फेरि। ल ओके, ल राम्रो गर्नुभएको छ। त्यसपछि अर्को हाम्रो उहाँको नाम चाहिँ मैले बिर्सेँ, एकदम एक्टिभ केटा साथी हुनुहुन्छ कि, उहाँको नाम चाहिँ मलाई थाहा छैन, उहाँ आउनुहोस् त। उहाँ स्वरबाट चाहिँ चिन्छु तर नाम थाहा छैन मलाई उहाँको।
म आउँ सर?
हो, तपाईँको नाम भन्नु त, म याद गर्नु पर्यो।
म सुमन सर।
सुमन, सुमन, कति राम्रो, एकदम एक्टिभ मान्छे, प्रश्न सोद्धा उत्तर दिने, तर मलाई नाम तपाईँको याद थिएन कि। ल सुमन सर हजुरले पढ्नु त यो।
주말에 뭐 했어요? 고향 친구를 만났어요. 어제 뭐 했어요? 드라마를 봤어요. 재밌었어요.
네.
시장에서 뭘 샀어요? 포도를 샀어요. 수박도 샀어요.
수박도 샀어요.
네, 선생님.
네, 네, 진짜 잘했어요. 와우, कति राम्रो गर्नुभएको छ है। ल ओके, अब हामी क्लासको अन्तिम अन्तिममा पनि आइसकेको छौँ। 배운 어휘 확인, आजको युनिटमा सिकेको शब्दावलीलाई चाहिँ एकचोटि हामी 확인 गर्ने काम गर्छौँ। 확인 भनेको चेक गर्ने काम। म चाहिँ यता पढिदिन्छु, हजुरले चाहिँ नेपालीमा के हुन्छ एक्टिभ भएर भन्नुहोस्। अब हामीसँग केही 10 मिनट जति त्यति बाँकी छ। ल, 집에서 쉬다 भनेको
घरमा आराम
आराम गर्नु।
आराम गर्नु।
घरमा आराम गर्नु। 청소를 하다।
सफा गर्नु।
सरसफाइ गर्नु। पाल्लेरुल हादा?
कपडा धुनु।
छुक्कुरुल हादा?
फुटबल खेल्नु।
फुटबल खेल्नु। साने खादा?
पहाड जानु।
पहाडमा जानु। सान्छे खादा?
हिँडडुल गर्नु।
हिँडडुल गर्नु।
छिन्गुरुल मान्नादा?
साथीलाई भेट्नु।
अनि आरुबाइथुरुल हादा?
पार्ट टाइम काम गर्नु।
पार्ट टाइम जब गर्नु।
यसलाई छोटोमा के भन्छ भनेर मैले भनेको थिएँ?
आल्बा।
आल्बा।
आल्बा है। अनि 한국어를 배우다?
कोरियन भाषा सिक्नु।
सिक्नु।
공원 भनेको?
पार्क।
자전거를 타다 भनेको?
साइकल चढ्नु।
साइकल
चढ्नु।
공놀이를 하다 भनेको?
공놀이 गेम खेल्नु।
गेम बल खेल्नु।
बल खेल्नु भन्ने हुन्छ है।
बल।
किनकि यो खोङ भनेको बल हुन्छ, नोरी भनेको त गेम हो है, नोरी भनेको गेम हो, हादा भनेको हुन्छ नर्मली खोङनुरी हादा भनेको बल खेल्नु। सिजाङ भनेको?
बजार।
बजार।
बजार। अनि ख्वाइरुल सादा भनेको?
फलफुल किन्नु।
फलफुलहरू किन्नु।
सिनबारुल सादा?
जुत्ता
जुत्ता किन्नु।
के फेक्वाजम भनेको?
Department store.
Department.
Department store.
Okay. 쇼핑하다 भनेको?
सपिङ गर्नु।
किनमेल गर्नु।
किनमेल गर्नु, सपिङ गर्नु, ठिक छ। छन्योगुल मक्ता भनेको?
साँझको
साँझको खाना।
साँझको खाना।
खाफे भनेको?
क्याफे।
क्याफे।
क्याफे। 이야기를 하다 भनेको?
कुराकानी गर्नु।
कुराकानी गर्नु।
गर्नु।
ओके। छारुल मासिदा भनेको?
चिया पिउनु।
चिया पिउनु।
अनि छिप भनेको?
घर।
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 अनि शिक्षारुल हादा?
खाना खानु।
खानेकुरा
कुरा खानु।
टेलिभिजनुल फोदा?
टिभी हेर्नु।
टिभी हेर्नु।
खाना खानुलाई अर्को हामीले के पनि भन्न सक्छौँ?
밥을 먹다।
밥을 먹다।
फाबुल
밥을 먹
먹다।
먹다।
अर्को के पनि भनिन्छ?
음식।
음식을
मक्ता हो। ल।
먹다 마시다। मक्सिदा।
회사को
कम्पनी।
일하다?
काम गर्नु।
काम गर्नु।
काम गर्नु। त्यसपछि 전화를 받다?
फोन उठाउनु।
फोन उठाउनु।
फोन उठाउनु। 전화를 받으세요 भनेको फोन उठाउनुहोस्, फोन रिसिभ गर्नुहोस् होइन। 전주 भनेको?
ठाउँको नाम।
ठाउँको नाम।
ठाउँको
ठाउँको नाम। अनि हानोक माउल भनेको?
कोरियन।
कोरियाको परम्परागत गाउँ।
कोरियन परम्परा, कोरियन परम्परागत घर।
घर हो कि?
हानोक भनेको कोरियन परम्परागत घर, त्यसैको गाउँ, समग्र धेरै घरहरू भएको ठाउँलाई माउल भनेको भिलेज है, गाउँ, परम्परागत घर भएको गाउँ भन्दा हुन्छ। ल ओके। हानबोगुल इप्ता?
कोरियन परम्परागत ड्रेस लगाउनु।
कोरियन पोसाक लगाउनु।
कोरियन परम्परागत लुगा लगाउनु। खत्ता भनेको?
हिँड्नु।
हिँड्नु।
हिँड्नुलाई अब हिँड्छु भन्दाखेरि के कसरी वाक्य भन्नुपर्छ?
खरयो।
걸음니다.
खरयो अथवा खरुम निदा।
खरसयो।
खरुम निदा। बनिँदा सुमिदा लगाउँदाखेरि खरुम निदा, आयो अयोमा लगाउँदाखेरि चाहिँ के हुन्छ? खरयो हुन्छ। अनि हिँडे भनेर बनाउनलाई चाहिँ के भन्नुपर्छ?
खरसयो।
खरसयो।
걸었어요.
खरसयो होइन, खरसयो हुन्छ। अब यो कसरी भएको भन्ने बुझ्नु भएको छ। यो द भनेको चाहिँ फुल युसिप अनियमित क्रिया हो। द फल अनियमित क्रियालाई चाहिँ दलाई हटाएर र चाहिँ थप्नुपर्छ कि त ल। जस्तो थुत्ताको के हुन्छ वाक्य बनाउनु त?
थुरुसेयो।
तुरसयो।
थुरसयो।
थुत्ताको थुरयो, यसलाई पास्ट फर्ममा बनाउँदाखेरि होइन, थुरसयो।
थुरसयो।
ओके, राम्रो गर्नुभएको छ। त्यसपछि ल, त्यसपछि थारी भनेको?
खुट्टा पुल।
पुल।
खुट्टा पुल। अनि खुरछिमान भनेको?
त्यसो भए तापनि।
त्यसो भए तापनि।
त्यसो भए तापनि, तापनि होइन। ल, छुलगप्ता भनेको?
रमाइलो।
रमाइलो।
रमाइलो गर्नु। ल, अब हाम्रो आजको 9 च्याप्टर पनि हामीले सकिसकेको छौँ। हामीसँग 9 मिनट जति बाँकी छ। यो समयमा चाहिँ अब तपाईँहरूले भन्नु, म तपाईँहरूलाई दुईवटा चुज अप्सन दिन्छु। एउटा अप्सन भनेको सर आज यति पढौँ अब भयो भन्ने एउटा अप्सन भयो। दोस्रोमा चाहिँ सर हामीसँग 9 मिनट बाँकी छ, एकचोटि वर्कबुक हेरौँ न त भन्ने चाहिँ यो दोस्रो अप्सन हो। ल, अब तपाईँले अप्सन चाहिँ सिलेक्सन गर्नु त।
वर्कबुक हेरौँ न सर।
सर।
2 नम्बरको चुज गरौँ।
हजुर।
यसको एन्सर भोकसुक छ नि त उतापट्टि।
छ कहाँनिर भन्नुभएको?
हजुर, यो सकेको च्याप्टरको।
ए ओ, यता छ हो, यो हेरौँ है। वर्कबुक भन्दा पनि यो हेरौँ न त। ल, 복습 भन्छ होइन, 복습 भनेको दोहोऱ्याएर पढ्नु भनेको के, रिभ्यू गर्नु भन्ने हुन्छ। यो यसलाई नेपालीमा, ए सरी, इङ्ग्लिसमा चाहिँ REVIEW, review भन्छ, दोहोऱ्याएर पढ्नु भनेको। अही भनेको शब्दावली हुन्छ। अब यसो हेरौँ है ल। 1에서 5번 보기와 같이 땡땡에 들어갈 알맞은 것을, मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। ल, 머리가 아픕니다, टाउको दुख्छ, 그래서 땡땡에 갑니다। 학교, 시장, 약국। 약국 भयो होइन। यो चाहिँ इक्जाम्पल दिएको छ। अब चाहिँ एक नम्बरबाट तपाईँहरूले गर्नु पर्यो। म प्रश्न सोध्छु, तपाईँहरूले जवाब दिनुहोस् है। 카페에서 땡땡을 마셔요।
카페를 마셔요.
커피를।
카페에서
커피를 마셔요.
커피를 마셔요.
커피를 마셔요.
마셔요. 오케이. 2 नम्बर, 사과가 얼마예요?
두 개.
두 개에 1,000원이에요.
두 개.
두 개에 1,000원이에요.
두 개에 1,000원이에요.
हिजो हामीले काउन्टिङ युनिट पढेको थियौँ नि। 병 भनेको बोतललाई काउन्ट गर्दा, 권 भनेको किताबलाई काउन्ट गर्दा, 마리 भनेको जनावरलाई काउन्ट गर्दा, अनि स्याउ, फलफुल अथवा कुनै पनि चिज वटा भन्नुपर्ने छ भने त्यति बेला 개 भन्ने लगाउनुपर्छ। त्यसैले हाम्रो एन्सर 개। 사과가 얼마예요? 두 개에 1,000원이에요। 오케이. 3번. 저는 비빔밥을 좋아해요. 그래서 땡땡에 자주 가요. भन्नुहोस् त।
한식집.
한식에 자주 가요.
자주 가요.
कुन हुन्छ एन्सर?
한식.
한국.
정답은 2번입니다.
한식집।
한식집.
중국집 भनेको के हुन्छ नेपालीमा भन्नु त?
Chinese.
Chinese.
Chinese restaurant. 일식집 भनेको?
Japanese restaurant.
Japanese restaurant. 한식집 भनेको?
कोरियन।
कोरियन।
अनि 이탈리아 식당 भनेको?
इटालियन।
रेस्टुरेन्ट।
बिबिम्बाप मनपर्छ, त्यसैले 한식집 कोरियन रेस्टुरेन्टमा 자주 가요, प्राय जान्छु भन्ने कुरा भयो। ल, ओके। 4번. 시장에서 사과를
사요.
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 사요. 3번.
사요. ओके, अब अर्को हेरौँ त। ल, त्यसपछि 오늘은 일이 많아요. 그래서 아주
바빠요.
바빠요. 바빠요.
바빠요. आज चाहिँ काम धेरै छ, त्यसैले एकदमै व्यस्त छु भन्ने चाहिँ भयो। ल, ओके। 고파요 भनेको के हो?
भोक लाग्नु।
고파요.
고파요 भनेको
भोक लाग्यो भनेको।
भोक लागेको छ भनेको होइन। 배가 고프다 भनेको भोक लाग्नुहुन्छ, भोक लाग्यो। 아파요 भनेको?
दुख्नु।
दुख्नु।
दुख्नु अथवा बिरामी छु भनेको छ। 예뻐요 भनेको?
राम्रो।
सुन्दरी हुनु।
राम्रो।
राम्रो, ब्युटिफुल होइन। ओके। 6에서 7번 보기와 같이 그림을 보고 질문에 답해 보세요. प्रश्नको उत्तर दिनुहोस् अरे चित्रलाई हेरेर है। अहिले चाहिँ 그림 चित्र हेर्ने, जस्तो 이게 뭐예요 भन्दा चाहिँ यो चाहिँ मोजा हो होइन, टोपी हो। अब त्यस्तै तपाईँहरूले भन्नु पर्यो। ल, 6번 हेर्नु त। 여기는 어디예요?
여기는
부엌이에요.
부엌이에요.
어디예요?
है, किचन हो नि त होइन। 욕실 भनेको के हुन्छ? 욕실 भनेको के हुन्छ होला भन्नु त?
थाहा भएन।
टिकटकको साथीहरूले कमेन्ट गर्नु त, 욕실 भनेको के हुन्छ?
योगा गर्ने कोठा।
욕실 भनेको त थाहा भएन नि।
के हुँदो रहेछ भन्नु त?
बाथरुम।
बाथरुम।
बाथरुम। 욕실 भन्छ है बाथरुमलाई, अथवा 목욕탕 पनि भन्छ है, 목욕탕 पनि भन्छ।
बाथरुम।
यो दुवै भनेको एउटै हो है। 목욕탕 अथवा 욕실 भनेको बाथरुम भन्ने हुन्छ, नुहाउने कोठा के। अनि 화장실 भनेको?
शौचालय।
शौचालय। 주차장 भनेको?
पार्किङ।
पार्किङ।
पार्किङ। ल, ओके। त्यसपछि 7번मा हेर्नुहोस् त। 몇 시예요?
6시 25분.
25분।
25분이에요.
그러면 정답은 몇 번이에요? 1번, 2번, 3번, 4번?
정답은 1번이에요.
2번이에요.
5시 25분 맞아요?
네.
아니요.
아니요. 3번.
3번.
3번 हेर्नु त।
3번이에요.
6시 6시
25분이에요.
25분.
분이에요.
3번 है। हो, त्यही भएर हेर्दाखेरि अगाडिको घन्टालाई पनि राम्रोसँग हेर्नुपर्छ अनि पछाडिको मिनटलाई हेर्दा पनि राम्रोसँग हेर्नुपर्छ। ओके। 8에서 10번 보기와 같이 밑줄 친 부분과 의미가 반대인 것을 고르시오 भनेको तल उदाहरणमा दिए जस्तै 밑줄 친 부분 भनेको अन्डरलाइन गरिएको भागको 의미가 अर्थ चाहिँ 반대인 भनेको उल्टो भयो, विपरीत भएको कुरा चाहिँ छान्नुहोस् भन्छ। जस्तो इत्ताको अप्ता, हुनुको नहुनु है, छाक्ता भनेको सानो, सानोको ठुलोलाई खुदा हुन्छ नि, हो त्यस्तै सादा सस्तो हुनुको फिसादा महँगो हुनुहुन्छ, त्यस्तै छान्नुहोस् भनेको अन्डरलाइन गरेको भागलाई हेर्नु होला। खाबाङी खयो आनियो आजु खयोको के हुन्छ? छागायो, ठुलोको सानो छ। अब यसरी नै अब अरू हेर्नुहोस् त नौकोमा छिबी मरयो आनियो
가까워요.
가까워요.
가까워요. टाढा छ भन्छ, होइन नजिक छ भन्नु पर्यो नि त होइन, 가까워요. 비싸요 भनेको के हुन्छ भन्नु त?
महँगो हुनु।
महँगो हुनु।
मानायो भनेको
धेरै।
धेरै हुनु।
नाप्पायो भनेको
खराब।
खराब हुनु।
खराब। अनि खाकावयो भनेको
नजिक।
नजिक।
नजिक हुनु। ओके। 9번 한국어 공부가 어려워요. 아니요?
아니요.
아니요.
아니요, 쉬워요.
쉬워요.
정답은
3번이에요.
3번 है। कोरियन भाषा चाहिँ अध्ययन गर्न गाह्रो छ, अप्ठ्यारो छ भन्छ, होइन सजिलो छ भन्नु पर्यो होइन। अप्ठ्यारोको त फान्देमाल भनेको विपरीत शब्द त के हुन्छ? सजिलो छ। ओके। खयो भनेको
ठुलो।
ठुलो छ है।
ठुलो छ।
मेवयो भनेको पिरो छ, मेप्ताबाट मेवयो भएको।
पिरो छ।
अनि छुवयो भनेको
जाडो छ।
जाडो छ, चिसो छ होइन, छुप्ताबाट छुवयो।
जाडो छ।
ओके। 10मा हेर्नु त, 9시에 출근해요? 네. 그리고 6시에
6시에
퇴근했어요.
퇴근해요.
퇴근해요. 출근하다 भनेको काममा जानु, 퇴근하다 भनेको कामबाट फर्किनु।
कामबाट फर्किनु।
요리해요 भनेको के हुन्छ?
खाना पकाउनु।
खाना पकाउनु।
청소해요 भनेको
सफा गर्नु।
सफा गर्नु।
운동해요 भनेको
व्यायाम गर्नु।
व्यायाम गर्नु।
퇴근해요 भनेको त कामबाट फर्किनु भइहाल्यो। ल 문법 일에서 4번 보기와 같이 땡땡이 들어갈 가장 알맞은 것을 고르시오. मिल्ने कुरा छान्नुहोस् भन्छ यहाँनिर। जस्तो 오늘 뭐 해요? आज के गर्नुहुन्छ? 공원 땡땡이 운동을 해요. यहाँ चाहिँ उल मिल्छ कि इगा मिल्छ कि
공원에서 운동을
공원에서
एस मिल्छ कि ए मिल्छ होइन?
에서 공공 에서.
कहाँ जानुहुन्छ भनेर प्रश्न गर्दाखेरि उत्तर आउँछ भने यहाँ जान्छु भन्नलाई चाहिँ ए हुन्छ होइन। 어디 가요? 공원에 가요. 어디 가요? 시장에 가요. अथवा ए भन्ने ग्रामरलाई चाहिँ सम्झिँदाखेरि खादा, ओदा, थानिदा, थानिदा, अनि अर्को चाहिँ इत्ता, अनि चाहिँ अप्ता, यस्तो यति कुरा छ नि, यसमा चाहिँ ए लाग्छ कि। जस्तो ए खादा, ए ओदा, ए थानिदा, इत्ता, अप्ता हुन्छ। मलाई बोलाउनु भएको होइन, त्यही हल्ला छ है। ओके,
निद्रा लागेर आइ आइ गर्नुभएछ।
अब 1 मिनट मात्र छ। अनि के गर्नुहुन्छ भन्दाखेरि उत्तर आउँछ भने जस्तो व्यायाम गर्छु, के गर्छु? व्यायाम गर्छु। जस्तो 어디 가요? 카페에 가요. 카페에 가서 뭐 해요? 카페मा गएर के गर्नुहुन्छ भनेपछि चिया पिउँछु भन्नलाई चाहिँ 카페에서 차를 마셔요 है।
가서
अब यसरी हेर्नु त, 공원 어디 가요? 공원에 가요. 공원에서 뭐 해요? 공원 अब यति यताखेरि चाहिँ एस लाग्छ, 공원에서 운동을 해요.
공원에서 운동을
ओके, अब यति प्रश्न चाहिँ गरौँ है, टाइम त 11 भइसक्यो। ल लास्ट क्वेसन यो गरौँ। 어제 친구를 만나요? 주말 के हुन्छ?
주말에 친구를 만나요.
주말에 친구를 만나요 है। 주말 चाहिँ यो कसरी भयो? 시간 है, समयको पछाडि पनि के लाग्छ? ए लाग्छ है।
ए लाग्छ।
ओके, ठाउँको पछाडि पनि ए लाग्छ भनेर पढेको छौँ। ल ओके, 오늘도 늦은 시간까지 네, भन्नु त के भन्दै हुनुहुन्थ्यो?
여기까지
त्यही बोलिराख्नु भएको छ है। ल आज चाहिँ हाम्रो क्लास सकिएको छ। 오늘도 늦은 시간까지 우리 수업에 참여해 주셔서 너무너무 고생 많으셨어요. 다음 주도 이렇게 참여해 주시면 좋겠습니다. 네, 다음 주 수업에 뵙도록 하겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 선생님.
감사합니다.
네, 다음 주에 뵙겠습니다, 선생님.
네, 다음 주에 봐요.
수고하셨습니다, 선생님.
네.
네, 건강하시고 조심하시고 잘 공부하세요.
네, 선생님 고맙습니다.
알겠습니다.
네, 네, 네. 오케이. अब चाहिँ हाम्रो क्लास सकिएको छ।